Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ उपस्थित भइसकेको छु तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। आज दुईजना महत्त्वपूर्ण व्यक्तित्वको साथमा उपस्थित भएको छु। को हुनुहुन्छ उहाँ व्यक्तित्वहरू, हामी यसको बारेमा यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्दछौँ, उहाँहरूसँग भलाकुसारी गर्छौँ, उहाँहरूको भोगाई, उहाँहरूको यात्रा, उहाँहरूले प्राप्त गर्नुभएको सफलता, आगामी योजनाहरू के छन् लगायत उहाँहरूको आत्मकथाको बारेमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा एकदमै चर्चामा आएको फिल्म जुन सिटामोल, जो चाहिँ निर्माता सँगसँगै निर्देशक हुनुहुन्छ, डिरेक्टर राजबहादुर साने हुनुहुन्छ भने प्रोड्युसर विकास राज जोशी हुनुहुन्छ। आज हामी उहाँहरूसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा।
नमस्ते, धन्यवाद धन्यवाद।
अब हाम्रो संस्कार नै रहेको छ हैन, अतिथिलाई चाहिँ स्वागत गर्नको लागि चिया पानीबाट नै सुरुवात गरिन्छ। आज हामी ज्ञान चियाको साथमा छौँ, कुराकानी ज्ञान चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हुन्छ, धन्यवाद।
योभन्दा पहिला तपाईँहरूले कहिले ज्ञान चिया पिउनु भएको थियो?
त्यस्तो छ, अब चिया त धेरै अब लियो, तर यही चिया भनेर एक्ज्याक्टली हामीले सोध्न चाहिँ सोधेन, अब लियो होला।
हजुर, पक्कै पनि। अब ज्ञान चिया, जति ज्ञान चिया पियो उति धेरै ज्ञान गुणका कुराकानीहरू गर्न पाइन्छ।
आजदेखि चाहिँ अब यो चाहिँ अबदेखि गर्ने ज्ञान चिया छ कि छैन भनेर सोध्न पाइँदैन।
ज्ञान चिया छैन, सोध्नुपर्छ। अब पक्कै पनि तपाईँहरूले घरमा पनि यसलाई निरन्तरता दिनुहुन्छ। कस्तो लाग्यो यहाँहरूलाई टेस्ट?
हो, राम्रो छ।
राम्रो छ।
राम्रो छ। सो यहाँहरूको दिनको सुरुवात, अब सिटामोल फिल्ममा तपाईँ त डिरेक्टर भ्याइ नभ्याइ होला होइन, सँगसँगै अब तपाईँ पनि विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको व्यक्ति, दिनको सुरुवात चाहिँ यहाँहरूको कसरी हुन्छ?
हजुर,
म राज सरबाट जान चाहेँ।
यसो हो, अब दिनको त अहिले त अब त्यही उठ्यो, अब बिहान उठ्यो, अब सिनेमाकै विषयमा अलिअलि यताउता अब तपाईँको अब सामाजिक सञ्जालतिर हेऱ्यो के कसो भइरहेछ भनेर, अनि त्यसपछि अब फिल्मको अब सेड्युल हुन्छ, त्यो सेड्युल अनुसार अब अघिल्लो दिन सेड्युल बनिसकेको हुन्छ, अनि खानासाना खाएर अब तयारी भएर खानासाना खाएर अनि सेड्युल अनुसार हिँड्ने
चिया चाहिँ आवश्यक छ कि छैन यहाँलाई दिनको सुरुवात हुँदै गर्दाखेरि?
छ।
चिया आवश्यक छ।
छ।
दिनमा कति कप चिया पिउनुहुन्छ?
मैले दिनमा चाहिँ अब गर्नै सकिँदैन, अनगिन्ती खाइन्छ। अब हामी त झन् बढी तपाईँको मिटिङ हुन्छ, छलफल हुन्छ, बसाइ हुन्छ, अब प्रत्येक बसाइमा चिया नै हो खाने भने होइन, अब त्यही कारणले गर्दा चिया अनगिन्ती प्रयोग हुन्छ।
चिया नै हो। चिया पिउँदै गर्दाखेरिको राज सर, अब तपाईँ त धेरै व्यक्तिहरूसँग बस्नुहुन्छ, कुनै त्यस्तो इन्सिडेन्ट छ जो अचम्म लाग्ने, जुन सुनाउँदाखेरि चाहिँ मजा आउने खालको?
त्यस्तो केही छैन, तर साथीभाइहरूले भन्नुहुन्छ कहिलेकाहीँ अब मलाई अलिकति के अरे अलि तनावमा चिया खानु पऱ्यो भन्ने टाइपको कुराहरू, जस्तै चिया खाएपछि आनन्द फिल गर्ने हुन्छ दुईजना, जस्तै हाम्रो रविन्द्र झा भन्ने हुनुहुन्छ उहाँ होइन, उहाँलाई फेरि चिया अनिवार्य चाहिन्छ। अनि हामी सिनेमाकै साथीभाइहरू त्यस्ता दुई चारजना साथीभाइहरू हुनुहुन्छ। अब कोही कोहीले एग्रिमेन्ट गर्दा मलाई बिहान एक कप चिया चाहिन्छ, अनि
अनि बल्ल कुराको सुरुवात गरौँ भन्ने खालको हुन्छ होइन त?
अनिवार्य एग्रिमेन्टमै चिया चाहियो उनीहरूलाई, एग्रिमेन्टमै यो चिया चाहियो, दुध चिया चाहियो यो भनेर उनीहरूले गरिरहेको हुन्छ क्या।
अनिवार्य।
अक्सर मान्छेहरू चियाको अहिले पाराखी हुन्छ।
पाराखी हुनुहुन्छ। अब यताउता टेन्सन भयो, थकाइ लाग्यो, साथीभाइसँग भेट भयो, के गर्ने त चिया। विकास सर, यहाँको दिनको सुरुवात कसरी हुन्छ? दिनको सुरुवात हुँदै गर्दा चिया चाहिँ यहाँलाई कतिको आवश्यक पर्छ? अर्थात् आज चाहिँ मेरो दिनको सुरुवात चिया नभइकन राम्रो हुँदैन भन्ने खालको हुन्छ कि हुँदैन?
होइन, दिनको सुरुवात गर्दाखेरि सर्वप्रथम त मलाई जन्म दिने बुवा आमा, उहाँहरूलाई पहिला सुरुमा उहाँहरूको अगाडि गएर हामी सधैँ बुवा आमासँग बसेरै भनौँ न चिया खान्छौँ एभ्री डे होइन। चिया खाँदाखेरि हाम्रोमा फेरि त्यो चियापत्ती हुँदैन, हाम्रोमा चाहिँ कस्तो हुन्छ भने दालचिनी अनि त्यस पछाडि त्यो घरमै बनाएको विभिन्न चिजहरूबाट हामीले चियाको रङको रूपमा प्रयोग गरेर हामी त्यो पानी खान्छौँ बिहान सुरुमा चाहिँ।
हजुर हजुर।
अनि त्यस पछाडि मेरो चाहिँ एकचोटि एउटा इन्सिडेन्ट पनि छ।
अह, सुनाउनुहोस् न।
कस्तो इन्सिडेन्ट छ भन्नुहुन्छ नि, म राति त्यो तपाईँको केही कुरा तयारी गर्दै थिएँ, त्यो गर्दाखेरि मलाई चियाको तलतल भयो।
अह अह, लाग्दैन, उखान छ।
राति अब चिया खाएपछि निद्रा लाग्दैन भन्ने जुन एउटा उखान छ नि, अनि त्यसले गर्दाखेरि मैले चिया बनाउन गएँ। अब मम्मीले मसला त्यो छुट्टै बट्टामा राख्नुभएको रहेछ।
ए हजुर।
मैले चाहिँ के गरेँ नि, जिराको धुलो चाहिँ हालेको छु क्या त्यो पत्ता उ गरेर क्या, तपाईँको धुलो हालेर होइन, तपाईँको त्यो दालचिनीको
ए जिराको धुलो चाहिँ अह चियापत्तीको ठाउँमा।
जुन भन्नुपर्ने ठाउँमा चाहिँ जिराको हालेर खाएँ।
अह अह
खाएर अनि भोलिपल्ट बिहान मम्मीले सोध्नु, बाबु तैँले के बट्टामा त्यही बट्टामा राख्नुहुन्थ्यो, त्यही बट्टा खा, त्यो त जिराको धुलो भनेर भोलिपल्ट बिहान मात्र थाहा पाएँ क्या।
ए, स्वाद केही थाहा पाउनु भएन?
त्यो राति पनि स्वादै थाहा पाइनँ मैले राति।
अह
अब कामको स्ट्रेस थियो, काम गरिरहेको थिएँ ल्यापटपमा होइन, अब विभिन्न चिजहरू गर्दाखेरि खाएँ।
अह
अब जिराको पानी त राम्रै हो आखिर, जिरा ज्वानो भनौँ न राम्रै मानिन्छ। बिहान मात्र अनि एउटा हाँस्य व्यङ्ग्य भयो क्या मम्मीसँग बसेर यसो गर्दाखेरि।
अह कहिलेकाहीँ एउटा सन्देश पनि के रह्यो भने बेला बखतमा चाहिँ किचनमा पनि छिर्नुपर्छ, पुरुषलाई पनि आवश्यक छ है भन्ने।
किचनमा पनि छिर्नुपर्छ, एक्ज्याक्ट। हजुर हजुर हो, सही कुरा।
त्यो भन्दै गर्दाखेरि किचनको कुरा गरेँ मैले। खाना बनाउन ओर्न, चिया बनाउन ओर्न, चिया त बनाएर खाए नै भनेर भन्नुभयो, जुन चियामा चाहिँ तपाईँले चियापत्ती हाल्नुपर्ने मसला हालेर खानुभयो।
हजुर
अब त्यो बाहेक चाहिँ कतिको अरू अरू के गर्न चाहिँ किचनमा छिर्न मन लाग्छ?
होइन, हाम्रो चाहिँ तपाईँको कस्तो छ भने चाहिँ हाम्रो दिदी पनि हुनुहुन्न, हामी तिनजना दाजुभाइ, त्यसमाथि पनि मेरो अब दाइ र भाइ अहिले अमेरिका हुनुहुन्छ। अब घरमा अब भएको छोरो मै हो, अनि किचनमा त अब मम्मीलाई भनौँ न छोरी नभएको घरमा त अब हेल्प त पक्कै गर्नै पऱ्यो, अनि किचनमा इन्ट्रेस्ट लाग्छ।
हजुर।
तर मलाई चाहिँ कस्तो भने टाइम पनि लाग्छ।
अह अह अह
जस्तै अब एउटा चिज बनाउनु पऱ्यो भने कम्तीमा 1.5 घन्टा 2 घन्टा चाहिँ मैले मजाले भनौँ न त्यो मलाई कटिङदेखि स्पेसल तरिकाले गर्नुपर्छ क्या। त्यो कटिङ पनि स्पेसल गर्नु पऱ्यो, पकाउँदा पनि टाइम लिएर पकाउनु पऱ्यो, त्यो अलिकति स्पेसल हुनु पऱ्यो भन्ने भनौँ न, मलाई चाहिँ त्यसरी बनाउनु मन लाग्छ।
अह अह
अनि मैले चाहिँ तपाईँको दसैँको टाइममा सेलरोटी चाहिँ बनाउँछु, त्यो मेरो मम्मीले पनि भन्नुहुन्छ त्यो भनौँ न, सेलरोटी चाहिँ अब प्रायः मान्छेलाई हाल्न आउँदैन, मलाई चाहिँ मजाले त्यो सेलरोटी बनाउन आउँछ फेरि।
अह तिहार दसैँमा होइन, चाडपर्वमा घरको छोरीको काम चाहिँ तपाईँले गरिराख्नु, त्यो गर्नुहुन्छ, मजा पनि आउँछ होला।
तिहार दसैँमा हजुर चाडपर्वमा त्यो चाहिँ घरको छोरीको काम भनौँ न। हजुर मजा पनि आउँछ गर्दाखेरि, त्यो अर्कै चिज आनन्द हो क्या त्यो चिज चाहिँ फेरि।
अह अब तपाईँ ब्याङ्कमा समेत आबद्ध भएर काम गरिसक्नु भएको व्यक्ति, तपाईँका अन्य बिजनेसहरू पनि छन्। खासमा अहिले सिटामोल फिल्मतर्फ तपाईँ लाग्नुभयो, खासमा यो चलचित्र यात्रातर्फ लाग्नु अर्थात् भनौँ यो यात्राको सुरुवात चाहिँ कसरी भयो?
होइन, मैले चाहिँ तपाईँको पहिला सुरुमा भन्नुपर्दा म ब्याङ्करबाट तपाईँको त्यस पछाडि म सेयर बजारमा प्रवेश गरेँ हो। अनि त्यहाँ गर्दै क्रममा चाहिँ मैले भनौँ न हाम्रो विनोद पौडेल दाई हुनुहुन्छ एकजना मेरो अग्रज दाजु, अनि त्यस पछाडि अर्को तपाईँको प्रदीप भारद्वाज भन्ने हुनुहुन्छ, अहिले स्टिल राइटर भनौँ न, उहाँले तपाईँको 100वटा मुभी गरिसक्नु भएको छ।
हजुर।
उहाँ दुईजनाले चाहिँ इनिसिएसन गरेर तपाईँ जतिको व्यक्तित्व मान्छे चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीमा पनि आउनुपर्छ भनेर एउटा भनौँ न मलाई जागरुक गराउनु भयो।
हजुर।
अनि मैले चाहिँ होइन ठिकै छ गर्नुपर्छ भन्ने भनौँ न 10 वर्ष चाहिँ मैले यहाँ पनि होमवर्क गरेँ, अध्ययन गरेँ धेरैवटा फिल्म क्षेत्रको लागि।
यो फिल्म क्षेत्रमा। हजुर।
अनि त्यसपछि विभिन्न क्षेत्रहरूमा अफर पनि आयो। अफर आउने क्रममा चाहिँ मैले होइन एउटा कन्टेन्ट बोकेको चाहिन्छ, फिल्म भने जस्तो पाए त्यस्तै गर्नु हुँदैन, किनभने सेयर बजारमा त नाम अलरेडी छँदैछ, त्यो कमाएको नामलाई त गुमाउन भनेर त फिल्ममा आउने होइन नि त, अझ त्यसलाई प्लस गर्न भनेर आउने हो नि त।
होइन होइन। अह
अनि सिटामोलमा जब कुरा आइसके पछाडि मलाई मन पनि पऱ्यो र स्पेसली मलाई बुलाकी मुभीमा भनौँ न जुन हाम्रो नेसनल अवार्ड अब राजबहादुर दाईको सबै चिज मलाई चित्त बुझिसके पछाडि चाहिँ सिटामोलमा पनि अब डाइरेक्सन राजबहादुर दाईले एकदमै मिहिनेत गर्नुभएको छ। अनि उहाँ जतिको डाइरेक्टरको छत्रछायामा बस्दाखेरि चाहिँ म सफल एउटा भनौँ न निर्माताको रूपमा हुन्छु भनेर चाहिँ मलाई महसुस पनि भयो आफूलाई। अनि त्यस पछाडि ल यसमा कन्टिन्यू गरेर अगाडि बढौँ भनेर हामी सहकार्य गरेर अगाडि बढेको छौँ,
10 वर्ष तपाईँले यो क्षेत्रलाई अध्ययन गर्नुभयो होइन, अन्य क्षेत्रमा आबद्ध हुँदा हुँदै पनि अझ जे नाम छ त्यसलाई पनि अझ धेरै रोसन गरेर अगाडि बढौँ भनेर तपाईँ अगाडि त बढ्नुभयो।
अध्ययन गरेर। हजुर
तर पनि योभन्दा अगाडि 10 वर्षभन्दा अगाडिदेखि नै अर्थात् भनौँ यो क्षेत्रमै लाग्नुको प्रेरणाको स्रोत चाहिँ के हो खासमा तपाईँको?
होइन यस्तो भयो, मेरो मम्मी बुवा चाहिँ खासमा बच्चैदेखि भनौँ एकदम म चाइल्डहुडदेखि बुवा यहाँबाट रक्सोल जानुहुन्थ्यो क्या त्यो बेलामा, त्यो पनि तपाईँको त्यो ट्रकको पछाडि चढेर क्या, त्यो बेला गाडी इजी हुँदैन, एक्सेस हुँदैन थियो होइन, मुभी सोले मुभीहरू अरू मुभी।
हजुर। अह हुँदैन थियो पक्कै पनि। अह अह
अनि बुवामा पनि एउटा त्यो खालको पाएँ मैले। अनि त्यसो मम्मीमा पनि उहाँहरू प्रायः भनौँ न यो विश्वज्योति तपाईँको त्यस पछाडि पुरानो विश्वज्योति त्यो बेलाको, अहिले त नयाँ भयो, त्यस पछाडि तपाईँको रञ्जना, मेरो चाइल्डहुड मेमोरी क्या। अनि मुभी हेर्न जाने अब करोडपति हाम्रो भुवन केसी दाइहरूको हुँदाखेरि हाम्रो त अब त्यो घरमा होर्डिङ बोर्ड पनि राख्न आउनु भएको थियो, मेरो त सेन्टरमा घर छ पुतली सडकमा।
हजुर।
अनि त्यो गर्दाखेरि अनि बुवा मम्मीको त्यो देखेपछि एउटा प्यासन, ओहो फिल्म इन्डस्ट्रीमा त बुवा मम्मीलाई पनि रुचि भएको विषय, म पनि फिल्म, उहाँ चाहिँ अमर अकबर एन्थनी भन्नुहुन्थ्यो क्या हामीलाई क्या, दाई म भाइ तिनजना होइन, उहाँलाई त्यो एकदम मनपर्ने अमिताभ बच्चन, विनोद खन्ना अनि ऋषि कपुरको।
ए हजुर। अह अह ए हजुर। अह
अनि त्यो मन परेपछि बुवा मम्मीको इच्छा अनि इच्छा अनुसार बुवा मम्मीलाई यस्तो रुचि रहेछ।
अह
अनि उहाँको अब जन्माएको त हाम्रो बुवा मम्मीले नै हो भनौँ न, अनि त्यो संसार देखाउनु भएको। अनि मैले त्यो बुवा मम्मीको खुसीको लागि पनि मलाई चाहिँ यो सब्जेक्ट चाहिँ छुँदै गयो क्या, मलाई प्रभाव बनाउँदै गयो। अनि मैले चाहिँ लाग्नुपर्छ, केही गर्नुपर्छ होइन भन्ने चाहिँ।
लाग्नुपर्छ, केही गर्नुपर्छ।
अनि मैले चाहिँ एसएलसी दिए लगत्तै म चाहिँ भनौँ न अब सम्पत्ति हामीसँग प्रशस्तै भए तापनि म चाहिँ केही करियरमा चाहिँ फोकस हुनुपर्छ भन्ने हिसाबले एसएलसी दिए लगत्तै मेरो मामा त्यतिखेर नेपाल लाइफ इन्सुरेन्समा ब्रान्च म्यानेजर हुनुहुन्थ्यो।
अह
मैले करियर सुरु गर्दा चाहिँ एजेन्टको रूपबाट सुरुवात गरेँ। हजुर हजुर
सुरुवात गर्नुभयो। जति नै जुन अवस्थामा भए पनि, पैसा भए नि नभए नि, अब आर्थिक अवस्था जे भए पनि सुरुवात चाहिँ जेरो लेभलबाटै हुनुपर्छ भन्ने उदाहरण तपाईँ रहनुभयो।
भए पनि नभए मेरो हजुर उदाहरण हजुर।
म राज सरतर्फ आउन चाहेँ। यो चलचित्र निर्माण र निर्देशक रोज्नुको प्रेरणाको स्रोत के हो? तपाईँ त यो क्षेत्रमा धेरै वर्षदेखि आबद्ध रहेर काम गरिसक्नु भएको छ, उहाँले भने जस्तै अवार्डहरू धेरै प्राप्त गरिसक्नु भएको छ।
अनि मेरो त यस्तो छ खासमा, म के के मान्छेहरूको यस्तो हुँदो रहेछ, अब चासो चाहिँ गर्ने इच्छा जागरुक चाहिँ हो होइन, तर म यो क्षेत्रमा लाग्छु भनेर मेरो हबी नै हुँदै होइन। मेरो जस्तै म शिक्षण पेसा पनि गरेँ 2-4 वर्ष, सरकारी सेवामै काम गरेँ मैले, लोकसेवा आयोग लडेर नै पास गरेको निकालेको। एनजिओमा प्रोग्राम कोअर्डिनेटर भएर 5-6 वर्ष नै काम गरेँ। तर मैले चाहिँ 16 वर्षको उमेरमा डिरेक्सन पढाए हो, जति बेला म 10 पढ्दै थिएँ।
हजुर।
अनि टेस्ट दिएर मैले डिरेक्सन पढेको इन्डियामा गएर। अनि इन्डियामा डिरेक्सन पढेर आइसकेपछि एसएलसी इक्जाम दिएर अनि भोलिपल्ट फेरि मैले खोइ बाला तिहार भन्ने भिडियो फिल्म चाहिँ त्यति बेला प्लान नेपाल र एफा भन्ने संस्थाको सहयोगमा काम गरेँ मैले। अन्त बिचमा चाहिँ अब पारिवारिक आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा बुवाले चाहिँ अब यो अलिक पैसा हुने मान्छेहरूको लागि हो यो क्षेत्र, हाम्रो जस्तो होइन, अब हामीले काम गर्नुपर्छ, तैँले जागिर खाए ठिक हुन्छ भनिसकेपछि त्यति बेला अब अलिकति बालक्रममै म अलि एक्टिभ थिएँ। जागिरी भन्ने बित्तिकै मेरो लागि अब त्यो ठुलो थिएन कि, म अलि सबैतिर मलाई चिन्थेँ एनजिओहरू होइन। अनि म एसएलसी दिएको भोलिपल्ट दिनदेखि नै मैले त्यो रिजल्ट आउने कहिले कहिले जागिरी चाहिँ एसएलसी दिइसकेपछि सुरु गरिसकेको थिएँ मैले चाहिँ। अनि पछि धेरै लगभग लगभग तपाईँको 6-7 वर्षपछि 8 वर्षपछि मुगुमा जागिर थियो मेरो। त्यति बेला म ब्याचलर पढ्दै थिएँ। अनि बुवा चाहिँ बित्नुभयो। बुवा बितिसकेपछि अनि एउटा त्यही जुम्लामै बसेर एउटा फिल्म बनाएको थिएँ, काठमाडौँ एडिटिङ गर्न आउने क्रममा। त्यसपछि फर्केर गइनँ म।
सुरुवाती दिनहरूमा जब तपाईँ यो एउटा म डिरेक्टर बन्छु होइन भनेर अगाडि बढ्नुभयो, अर्थात् तपाईँ यो फिल्म क्षेत्रमा, यो कलाकारिताको क्षेत्रमा लाग्नुभयो नि, कतिको सङ्घर्ष गर्नु पर्यो?
अनि
सङ्घर्षका दिनहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
सङ्घर्ष त धेरै भयो। अब मेरो बाल्यकाल पनि सङ्घर्षमय नै हो होइन। अब जुम्लामा जन्मेको, जुम्लाबाट अब यहाँ आउँदाखेरि कतिको हुन्छ। अब तपाईँले अहिले पनि हेर्नुहुन्छ भने विकट जिल्ला जुम्लालाई नै अब तपाईँ थाहा छ होइन, हामीले भन्नै परेन यो विषयमा। बाल्यकाल पनि सङ्घर्षमय हो। अब त्यो सङ्घर्षमा मेरो थुप्रै आफ्ना व्यक्तिगत आत्मिक कथाहरू पनि छन् होइन। अब ती कथाहरू यहाँ भनेर पनि सम्भव छैन। तर चलचित्र क्षेत्रले त यही लाइनमा गर्नुपर्छ भने म चलचित्र क्षेत्रमा जबरजस्ती आएको भने मलाई डोराएको क्या, किनकि म त सरकारी जागिरे थिएँ, शिक्षण पेसामा थिएँ, एनजिओमा प्रोग्राम कोअर्डिनेटर भइसकेको मान्छे, 2-4वटा एनजिओमै काम गरेको मान्छे। के हो भने मेरो लागि यो क्षेत्र बाहेक अरू काहीँ पनि छैन क्या। भौभौ हुँदाखेरि पनि नाङ्गो हुँदाखेरि पनि तिनी दिनहरू कुरा गरेर साध्यै छैन होइन।
देश विदेश सबैतिर घुम्नुभयो, तर पनि फर्केर आफ्नै देशमा आउनुभयो।
यही क्षेत्रले नै तान्यो क्या।
यही क्षेत्रलाई नै तपाईँले रोज्नुभयो, अर्थात् यसैले तान्यो तपाईँलाई।
बच्चादेखि नै मलाई अब जस्तै मैले सडक नाटक गर्दाखेरि पनि अब स्कुल पढ्दा पढ्दै 5 क्लासबाट सुरु गर्दै आएको, 6 क्लासबाट सडक नाटकहरू। अब त्यहाँबाट स्टार्ट गर्दाखेरि आजसम्म हेर्ने हो भने मेरो त्योभन्दा अरू पर अरू कुनै कामै छैन क्या।
तपाईँले शिक्षा पेसामा पनि काम गर्नुभयो, एनजिओ आइएनजिओमा नि काम गर्नुभयो होइन? सुरुवाती दिनमा सडक नाटक पनि गरे भन्नुभयो, देश विदेश पनि पुगेर आउनुभयो, तर पनि तपाईँले यही क्षेत्रलाई रोज्नुभयो।
हजुर,
खासमा यो डेस्टिनी भन्ने कुरालाई चाहिँ कसरी लिन सकिने रहेछ त्यसो भए? ल यही काम यही क्षेत्रको लागि बनेको हो तिमी भन्ने खालको कुरा चाहिँ कसरी चाहिँ आउँदो रहेछ, थाहा हुँदो रहेछ?
अनि थाहा त यसै भइहाल्यो नि। जस्तो अब म के अरे एनजिओमा काम गरेँ, मलाई त्यति बेला त्यो बेला 50-60 हजार रुपियाँ मिल्थ्यो। अब तपाईँको के अरे निमाविको शिक्षक म, निमाविको तपाईँको त्यति बेला 25-30 हजार रुपियाँ हुन्थ्यो होइन। भने अब तपाईँको त्यो कुरा छोडेर यो लाइनमा आएपछि म यही लाइनमा अहिलेसम्म सेटिस्फाइड छु। अब तपाईँको देश विदेश पनि बस्न मन लागेन, यही लाइनमै काम गर्नुपर्छ भन्ने आइसकेपछि मलाई त यही लाइनको लागि जन्मिया होस्, यही लाइनले नै मलाई तानिरहेको छ क्या।
तानिरहेको छ,
त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा के छ भने मैले जुनसुकै सिनेमाहरू पनि आँटेँ भनेपछि फेरि जतिसुकै महँगो जतिसुकै ठुलो बजेट भए पनि त्यो कम्प्लिट हुन्छ क्या। अन्य काम गर्दाखेरि मलाई फेरि त्यहाँ सफलता हुँदैन।
सफलता हुँदैन। सानै बजेटमा पनि तपाईँले राम्रो मुभी बनाउन सक्नुहुन्छ।
जस्तै यही सिटामोल पनि तपाईँको अब हिजो अस्ति त मिडियामा अलिक नेगेटिभ कुरा 5,000ले फिल्म बनायो भन्ने कुरा पनि आइरहेछ। मिडियाको जहिले पनि हाम्रो मिडिया लाइन के छ भन्नुहुन्छ भने
कतिले के भन्ने भन्नुभयो?
जस्तो यो फिल्म चाहिँ 5,000बाट सुरु गरे भन्दाखेरि अब 5,000ले के फिल्म बनायो होला भन्ने कुरो पनि निस्क्यो क्या। यो सिनेमाको सुरुमा चाहिँ 5,000बाट स्टार्ट गरेको क्या फिल्म चाहिँ। सुटिङ गर्न जाँदा मसँग 5,000 मात्रै थियो होइन भने त्यो मैले त्यो मेरो कन्टेन्ट यस्तो रहेछ कि मैले पछि बुझेँ कि जब सुटिङ गर्दा गर्दै तपाईँको कसैले कति दियो कसैले कति दियो बिस्तारै बिस्तारै जस्तै दाइ पनि पछि आउनुभयो, त्यो कन्टेन्ट राम्रो लागेर आउनुभयो हो नि त दाइ पनि होइन।
हजुर।
अब पहिला त उहाँ दाइ पनि हुनुहुन्थेन, अरू अब सिमोस दाई हुनुहुन्छ, सिमोस दाई हुनुहुन्थेन, प्रदीप दाई हुनुहुन्थेन, पहिला भूगोल थियो, गङ्गाराम दाई हुनुहुन्थेन, अरू अब अहिले 3-4जना हामी समिट छौँ यो सिटामोलमा निर्माता छौँ 3-4, 4-5जना भने 5,000 रुपियाँबाट सुरु गरेको यो पिक्चर। मैले उहाँलाई देखाएँ मेरो यस्तो यस्तो छ भने ल यो राम्रो रहेछ म गर्छु भनेको। मैले के भन्न खोजेँ भने हिजो अस्ति यो त्यहाँ प्रेस मिटमा यो कुरा उठाउँदाखेरि नेगेटिभ लिए मान्छेहरू। जब बाटो राम्रो छ भने त्यो बाटो लङ टर्मसँग देखिन्छ, त्यो बाटोको उद्देश्य राम्रो छ भने तपाईँ पनि आउन सक्नुहुन्छ, अर्को मान्छे पनि आउन सक्नुहुन्छ। मेरो बाटो एकदमै राम्रो थियो, मेरो कन्टेन्ट राम्रो थियो, त्यो भएर 5000बाट सुरु गरेको अहिले यतिसम्म पुग्यो भन्ने कुरा चाहिँ मैले गर्न खोजेको हो। तर त्यहाँ 5000ले फिल्म बनायो, के फिल्म बनायो होला भन्ने कुरा भयो, नेगेटिभ मान्छेहरू अब त्यो टाइपको समाचार पनि फैलियो क्या।
भन्ने खालको एउटा यसलाई प्रस्ट्याउन पनि जरुरी छ। हामी यसतर्फ केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अब जस्तै उहाँले भने जस्तै 5000बाट यो फिल्म बन्यो, 5000को फिल्म कस्तो बन्यो होला भनेर राज सरमाथि चाहिँ प्रश्न उठ्यो भनेर भन्नुभयो। अब तपाईँ त प्रोड्युसर होइन, जब तपाईँले लगानी गर्नुभयो यो सिटामोल भन्ने फिल्म नै अर्थात् यसभित्र भएको कथालाई नै किन रोज्नुभयो तपाईँले, किन यसमा लगानी गर्नुपर्छ भन्ने तपाईँलाई सोच आयो?
होइन, 10 वर्षदेखि मैले फिल्म गर्छु भन्ने जुन मेरो अभियान थियो होइन, त्यो अभियान अन्तर्गत चाहिँ कस्तो भने विभिन्न अरू पनि आए मुभीहरू भनौँ न, विभिन्न मुभीमा चाहिँ ल मिलेर गरौँ भनेर धेरैजनाले अफर पनि गर्नुभयो।
अभियान
जसको पैसा छ, जो प्रोड्युसरसँग छ, डिरेक्टरहरू, अरू अरू मान्छेहरू भनौँ न, सिनेमामा जोडेको मान्छेहरू त पछि लाग्ने कुरा नै भयो, त्यसलाई हामीले नकार्न सक्दैनौँ।
भयो।
तर यो फिल्मको चाहिँ कन्टेन्ट मैले हेरिसके पछाडि उहाँको कुरा आयो, उहाँले एकदम दुःख गरेरै गरेको हो यो मुभी होइन। वास्तवमा जुन कुरा गर्नुभएको छ उहाँसँग त्यतिखेर उहाँ जुम्लाको मान्छे अब भनौँ न त्यहाँ त अहिले पनि तपाईँ गएर हेर्नु भने विकटमा अहिले पनि त्यहाँको स्थिति एकदम दर्दनाक स्थिति छ क्या। अब हामीले त्यहाँको मान्छेले मुभी हेर्नै सक्दैन यो मुभी होइन, तर पनि हामीले त्यहाँको मान्छेलाई सहयोग गर्न अब टी सर्ट जुन हामीले बनाएका छौँ, अरू मेटेरियलहरू जस्तै सिटामोलका औषधि भयो, एक्सपायर्ड भएको औषधिहरू पुग्छ, टाइममा बाटोको विकास नभएर तपाईँको त्यहाँ जान सकिरहेको छैन, राजनीतिक अस्थिरता छ, विभिन्न छ क्या। अब हामी पो सुगममा छौँ, हामीले सबै चिजको भनौँ न हामीले पाइरहेको छौँ, फेसिलिटिजहरू पाइरहेको छौँ। अब गोल्डन स्पुन भन्छ क्या साथीहरूले कुरा गर्दाखेरि, हामीलाई पो त्यो छ। अब त्यहाँ त वास्तवमा हामीले नेपाल अधिराज्यमा हेर्दाखेरि दुर्गममा गएर हेऱ्यौँ भने जीवन के हो भनेको जीवनको हामीले वास्तविकता बुझ्न सक्छौँ क्या त्यहाँ गएर। अनि त्यो मुभी मलाई सुरुमा जुम्लामा गरेको भनेपछि एउटा कुरा त्यसले आकर्षण गर्यो र उहाँ आफैमा मेहनती मान्छे, अब उहाँ भनौँ न बुलाकीको भनौँ न अब नेसनल अवार्ड मान्छे होइन, उहाँको मेहनतप्रति पनि मलाई एउटा झुकाव भयो, मैले झुकाव भयो। त्यसपछि प्रदीप दाईले पनि जोड्नु भयो त्यसमा, प्रदीप भारद्वाज दाई र सिमोस दाई भनौँ न, उहाँ दुईजनासँग मेरो एकदम नजिक सम्बन्ध भएको भएर उहाँले जोडिसके पछाडि यतिको मुभी मैले हेरिसके पछाडि मैले गर्दाखेरि चाहिँ मेरो पैसा चाहिँ डुब्दैन, मेरो पैसा चाहिँ तपाईँको भनौँ न मैले कमाउँदाखेरि बोरामा पैसा उ गरेर ल्याउँछु भन्ने मलाई चाहिँ आफूमा आत्मविश्वास आयो।
डुब्दैन।
जसरी सेयर मार्केटमा गर्दाखेरि भनौँ न एउटा स्क्रिप्ट त हामीले चुज गर्छौँ, त्यो स्क्रिप्टलाई दौडाउँदाखेरि कहाँ पुग्छ, के गर्छ, त्यसको रिटर्न कसरी आउँछ भनेर हामीले जुन टेक्निकल हेर्छौँ त्यो हिसाबले मैले यो सिटामोल मुभीमा पनि उहाँहरूलाई फिल्मलाई पनि विश्वास गरेँ, उहाँहरूलाई पनि विश्वास गरेर अनि मैले चाहिँ पैसा ल्याएर सर्लग लाएर उहाँहरूलाई ल अब अगाडि बढ्नुपर्छ भनेर हामीसँगै जोडेर अगाडि छौँ भनौँ न।
विश्वास गर्नुभयो। यो सिटामोल फिल्म होइन जुन अब चाँडै नै आउँदैछ, तपाईँहरू यसको प्रमोसनको लागि लागिरहनु भएको छ। तपाईँले स्क्रिप्ट हेर्नुभयो, लगानी गर्नको लागि तयारी हुनुभयो, कुन कुराले अर्थात् भनौँ कुन चाहिँ पाटोले चाहिँ तपाईँलाई छोयो र तपाईँ ओके मेरो पैसा डुब्दैन, जुन जुन हिसाबमा मैले पैसा लगानी गरेको छु त्यसको चाहिँ डबल तेबर बनाएर मैले बोरामा पैसा लिएर आउँछु भन्ने लाग्यो?
यसमा चाहिँ कस्तो छ भन्नु चाहिँ तपाईँको जुम्लामा जुन अब स्टिल अहिले भनौँ न अब त्यहाँको अब संस्कार कुसंस्कार टाइपको भनौँ न प्रवृत्तिलाई चिरफार गरेको छ फिल्मले होइन। त्यस पछाडि तपाईँको अब भनौँ न एउटा मान्छेले भनौँ न अब अभाव भएपछि कहाँसम्म गर्छ भनौँ न मान्छेको लाइफमा, जस्तै अब त्यहाँ सबै सिनहरू जस्तै अब हाम्रो अब कलाकार जुन हाम्रो सौगात मल्ल दाइले गर्नुभएको छ, उहाँको भनौँ न क्यारेक्टर अरू मुभीमा पनि उहाँले राम्रो गर्नु, तर यो क्यारेक्टर गर्दाखेरि उहाँलाई भिन्न खालको क्यारेक्टरमा हामीले भेट्न पाउँछौँ, देख्न पाउँछौँ। अनि त्यस पछाडि उहाँको लाइफमा भनौँ real life based on true story भनौँ न, त्यो देखिसके पछाडि चाहिँ मैले चाहिँ होइन यतिको मुभी चाहिँ म एज अ प्रोड्युसर हुन पाएँ भने फिल्मको लागि अपर्च्युनिटी भन्दा नि मेरो लागि चाहिँ भनौँ न त्यो चाहिँ बेस्ट अपर्च्युनिटी हो भनेर मैले फिल गरेर अनि मैले पैसा इन्जेक्ट गरेको क्या यसमा चाहिँ।
त्यसमा चाहिँ तपाईँले
हजुर, म चाहिँ एउटा निर्मातामा डेब्यू गरेको मुभीमै मेरो चाहिँ तपाईँको नाम अब्बल हुन्छ भनेर आफैमा एउटा आत्मविश्वास आयो।
मुभीमै
आत्मविश्वास सेल्फ सेटिस्फ्याक्सन भन्दा ठुलो चाहिँ केही पनि होइन मान्छेमा।
केही पनि होइन।
अनि त्यसले गर्दा चाहिँ मैले यसमा पैसा हालेर अनि उहाँहरूसँग सहकार्य गरेको छु।
जस्तै यहाँले भन्नुभयो राज सर, 5000बाट यो फिल्मको लागि तपाईँ अगाडि बढ्नुभयो, जबकि तपाईँसँग 5000 मात्रै थियो भनेर भन्नुभयो। यो कुरालाई नै लिएर पछिल्लो समयमा चाहिँ अलिकति नराम्रो समाचारहरू आइरहेको छ भनेर भन्नुभयो। यो तपाईँको त सङ्घर्षको कथा हो नि, यसलाई नराम्रो तरिकाले लिनुपर्ने
मेन मिडिया, मेन हेडलाइटकै मिडियाहरूले चाहिँ 5000ले फिल्म बनायो, अब फिल्म कस्तो, 5000ले कस्तो फिल्म बन्छ होला भनेर मेन स्ट्रिमका मान्छेहरूले नै भन्नुभएको छ।
भन्छ, यो त राम्रै हो नि।
उहाँहरूलाई अब त्यो थाहा छैन। अब 5000को त्यो गाना उहाँहरूले फेरि हेर्नु भएको छ, त्यो गाना कति हजारले बन्यो होला, कति लाखले बन्यो होला, त्यो उहाँलाई नै थाहा छ।
थाहा छ।
उहाँ किनकि धेरै हामीभन्दा सिनियर मान्छे हो, अब उहाँहरूले 5000 दियो। मैले भन्न खोजेको खासमा के थियो भने यो सिनेमा 8 वर्ष पहिला लकडाउनभन्दा अगाडि चाहिँ मैले सौगात दाईसँग साइन गरिसकेको थिएँ। अनि लकडाउनले गर्दा एकजना अर्को प्रड्युसर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सिनेमा अब त्यो लकडाउन 8 वर्षपछि उहाँ विविध कारणले गर्दा उहाँ अब यो क्षेत्रमै हुनु भएन, अलिक टाढै हुनुभयो। अब यो क्षेत्रमा इन्भल्भ हुन सक्ने सम्भावनै भएन क्या। अब उहाँ जाने म हुन्छु भन्दा पनि सम्भावना भएन।
अब म चाहिँ मसँग पैसै छैन। अब लकडाउन सकिसकेपछि अब सौगात दाइलाई सुटिङमा जानु पऱ्यो भन्दाखेरि मसँग 5000 मात्रै छ सिटी सेन्टरमा। त्यति बेला मैले चिया खुवाउनुको लागि पनि अर्को मान्छेलाई 3000 ल्याएर आइज भनेर 3000 मसँग त पैसै थिएन त्यो बेलामा। अनि त्यसपछि आएर तपाईँको प्रदीप दाई, दाई पैसा छैन, दाइले 20 गते सुटिङमा जाउँ भन्नुहुन्छ, के गर्ने भन्दाखेरि जाउँ भन हुन्छ भन भने।
जस्तै तपाईँसँग पैसा नभएको अवस्थामा पनि सौगात मल्ल सँगसँगै बेनिसा हमाल लगायत थाहा नै छैन
उहाँहरूलाई त्यो कुरा थाहै छैन, उहाँहरूले छैन भने त फिल्मै गर्नुहुन्थेन, गर्नु आर्टिस्टलाई त अहिलेसम्म थाहा छैन।
गर्नुहुन्न थियो।
यो आज अस्ति भनिसके सक हुनुभयो क्या, हामीले सबैको पैसा पे पनि गरिसकेर कसैको पैसा बाँकी पनि छैन क्या।
छैन।
तर मलाई के लाग्यो भने तपाईँले अघि यो लाइनमा कसरी आउनुभयो, यो लाइनले नै मलाई दिइरहेछ क्या, यो लाइनले नै मलाई चाहिँ त तेरो यहीँ योभन्दा अन्त काहीँ पनि छैन भन्ने बाटो देखाइसक्यो, यो प्रुफ भइसक्यो क्या। अनि मैले चाहिँ दाइले त्यो भनिसकेपछि अब कसरी जा भनिसकेपछि पछि तपाईँको विभिन्न जस्तै दाइसँग भयो, प्रदीप दाइले 20 लाख रुपियाँ हालिदिनु भयो, तपाईँको ओएसआरले त्यति बेला 20 लाख हो कि 25 लाख हालिदिनु भयो, सिमस दाइले पैसा 25-30 लाख त्यहाँ हालिदिनु भयो। अनि पछि आउँदाखेरि अहिले दाइले चाहिँ तपाईँको लगभग लगभग 30-35 लाख दाइले हालिदिनु भयो। अनि मेरो एक दुईजना साथीहरू थियो 15-20 लाख रुपियाँ उनीहरूले हालिदिनु भयो। त्यसरी त्यो सिनेमा चाहिँ पैसा जुट्यो क्या।
कतिमा चाहिँ तपाईँले यो फिल्म सक्नुभयो अब?
होइन अहिले मार्केटमा मोटामोटी अहिले जति चलिरहेको छ, अब सौगात दाइले पनि पैसा अहिले जति लिइरहनु भएको छ त्यही पैसा लिइरहनु भएको, बेनिसाजीले पनि अहिले रिसेन्टली जति लिनुभएको छ त्यही पैसा लिनुभएको छ। कसैको त्यो कम भन्ने छैन, पैसा सबले राम्रै पैसा लिनुभएको छ। इभन तपाईँको गानामा पनि तपाईँ अहिले झुम्का गानामा हजुरले हेर्नु भएको छैन भने हेर्नुहोस्, कुनै कुरामा कम्प्रोमाइज छैन।
मैले हेरिसकेको छु। छैन।
सायद त्यस्तो फुल राखेर त्यस्तो ड्रेस राखेर चलचित्रको पहिलोचोटि त्यो गाना चाहिँ छायाङ्कन गरिएको होला मलाई लागेको कुरामा। हामीले इन्डियाबाट ल्याएको छ नेपाली फुल एक दिनभन्दा बढी टिक्दैन भनेर 4-5 दिन टिकाउनलाई इन्डियाबाट फुल ल्याएर आएको छ। त्यत्रो पैसा खर्च गरेर त्यो कुरामा अब मैले भनेर मेरो फेरि हिजोदेखि आजसम्म तपाईँले अब कतिको मेरो इन्टरभ्यूहरू दुई चारवटा धेरै छैन, दुई चारवटा इन्टरभ्यूहरू छ, कहिले पनि मैले ठुला कुरा गर्दैन क्या। हामीले क्षमतामा प्रयास गर्ने हो, काम देखिएको छ, ए मैले यस्तो गरिरहेको छु उस्तो गरिरहेको छु भनेर ठुलो कुरा गरेर फाइदा छ छैन नि।
फाइदा छैन।
त्यो तपाईँले प्रत्यक्ष देखिसक्नु भएको छ भने अब त्यो कुरा मैले यति उति भन्दा भन्दा पनि सिटामोल चलचित्र यस्तो चलचित्र हो कि त्यो अभाव थियो तर अभावको फिलै भएन क्या। म अरू चलचित्र ओहो 35 दिन भइसक्यो, 40 दिन, 50 दिन, त्यो कहिले सकिन्छ भनेर उकुस मुकुस उकुस हुन्थ्यो, तर यो चलचित्र ए भन्दा भन्दै सकियो क्या, ला सकियो
सकेको थाहा नै भएन।
त्यस्तो भयो क्या।
हजुर हुन्छ।
अनि त्यसपछि आएर अब निर्माता पनि यसो पहिला हेर्दा म एक्लो थिएँ, त्यसपछि यसो आउँदाखेरि अहिले आउँदा नेपालका लगभग लगभग हस्तीहरू छन् कि अब प्रदीप भारद्वाज भनेको हस्ती नै, सिमस सुनार हस्ती नै, दाई त्यस्तो मान्छे, भूगोल कार्की, गङ्गाराम लगायतका त्यो अप्सरा यति मान्छेहरू अब त्यो छ कि अब अहिले नेपालको लगभग लगभग त्यो प्रदीप दाई भने त एउटा ब्रान्ड हो नि त, सिमस दाई एउटा ब्रान्ड हो ल, तपाईँलाई पनि थाहा छ होइन,
ब्रान्ड बनेर यसलाई एकदम खतरा ब्रान्ड बनाउनु, अर्को ब्रान्ड बनाउनु भएको छ।
अर्कै ब्रान्ड भयो क्या होइन।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्ते।
म राज सरलाई नै सोध्न चाहेँ, जुन 5000को कुरा यहाँले जोडिहाल्नुभयो, अहिले सबैले अहिले लिइरहेको पारिश्रमिक नै लिइरहनु भएको छ, सबैको हामीले पे गरिसक्यौँ, तर पनि भनिन्छ यो 5000मा बनेको मुभी कस्तो बन्यो होला होइन? पक्कै पनि 5000मा त सकिएन। यो मुभी सक्दै गर्दाखेरि अब प्रमोसनको पार्ट बाँकी नै छ होइन, त्यसमा पनि आधी तपाईँहरूले काम गरिसक्नु भएको छ। कतिमा चाहिँ यो सम्पन्न हुँदैछ यो मुभी?
अब तपाईँ एउटा कुरो के छ भने तपाईँलाई एउटा म सत्य कुरा भन्छु, त चाहे तपाईँको 15 करोड 20 करोड लगानी गरे पनि नेपाली चलचित्र विकास बोर्डमा गएर हेर्नुहुन्छ भने 25 लाख 30 लाखमा फिल्म दर्ता गरे हुन्छन्। हेर्नुहोस्, यो सत्य कुरा हो क्या, बुझ्नु भएन। तपाईँले जुनसुकै फिल्म अहिले हेर्नुहोस्, जुन जतिसुकै दुई चारवटा निर्माता बाहेक प्रायः निर्माताहरूले 25 लाख 30 लाखमा फिल्म चाहिँ दर्ता गरे हुन्छन् क्या।
तर यथार्थ हो त्यो हो कि होइन?
होइन, यथार्थ कसरी हुन्छ? नेपालमा हिरोले 50 लाख लिइरहेछ, 60 लाख लिइरहेछ, तपाईँको अहिले त 10 लाख 15 लाखभन्दा तल कुनै पनि हिरोको हिरोइनको रेट छैन भने तपाईँले यथा 25 लाखमा फिल्म बन्छ, 30 लाखमा फिल्म बन्छ।
अनि त्यसो भए चलचित्र विकास बोर्डले किन त्यो दर्ता गरिरहेछ त?
विकास त्यो रुलै छ तपाईँको 25 लाखमा 25 लाखभन्दा तलको चाहिँ गर्न पाइँदैन, 25 लाखभन्दा माथि गर्न पाइन्छ भने अनि 25 लाखमा मान्छेहरूले दर्ता गरेर हुन्छ क्या, कर चाहिँ तिर्नु पर्दो रहेछ नि त।
कर छली भइरहेछ भनेपछि।
अब अहिले मैले भन्न खोजेको कुरो भने मैले यति उति म भन्दिनँ, किनभने तपाईँले त्यो चिज त भने तपाईँमा छर्लङ्ग आउने हो नि त। यो त भयङ्कर मेहनत गरेको छ, यिनीहरूले धेरै लगानी गरेको छ अथवा गरेको छैन अथवा ए बकवास कुरा रहेछ भन्ने कुरो त तपाईँहरूले हेरेर थाहा पाउने हो नि त।
भन्न मिल्छ भने भनिदिनुहोस् न, कतिमा चाहिँ तपाईँहरूले तयारी गरिदिनु?
यो विषयमा मैले कहिले पनि भनेन लगानी राम्रै भएको छ। लगानी अब तपाईँले लगानी भएको छ कि छैन गीतबाट हेरी। बेनिसाजी र सौगात दाईको त्यो गीत भनेको पहिलोचोटि यो चलचित्र क्षेत्रमा त्यतिको गीत बनेको, त्योभन्दा अगाडि त्यस्तो टाइपको गीत राम्रो नराम्रो भन्न खोजे होइन कि त्यतिको त्यो ड्रेसमा, त्यो पोसाकमा, त्यो ऊ के अरे टेक्सासमा खिचेको छैन। त्यो कारणले गर्दाखेरि हामीले राम्रो बनाउने प्रयास गरेको छ। अब लगानी पनि त्यो अब हामीले भन्दैन, त्यो तपाईँहरूले हेरिसक्नु भएको छ, किनकि मिडियाको मान्छेहरू सबै थाहा हुन्छ। तर मैले भन्न खोजेको कुरा यति मात्रै हो कि मेन स्ट्रिमकै मान्छेहरूले मेरो अनुरोध के भने तपाईँहरूले गर्दा चलचित्र चल्ने हो, तपाईँहरूले गर्दा चलचित्र क्षेत्र झुक्किने हो क्या। नराम्रो फिल्म पनि राम्रो भनिदिने होइन, अनि त्यो भोलि अनि त्यो दर्शक फिल्म हेर्न गएर ए छ्या रहेछ भनेर भनिदिन्छ, दर्शक त्यहीँनिर झुक्किरहेको छ नेपाली। अब राम्रो फिल्मलाई पनि तपाईँले प्रमोट गरिदिनुहोस्, ठिक छ भने ठिक ठिकै छ भनिदिनुहोस्, ठिक छैन भने ठिक छैन भनिदिनुहोस्। अब मैले 5000बाट सुरुवात गरेँ भने 5000ले फिल्म बनायो भनिदिने त्यो त राम्रो होइन नि त।
गलत गलत हो पक्कै पनि। अब पक्कै पनि यहाँले पछिल्लो समयमा नेपाली जनताको होइन जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको टेस्टलाई नै मध्यनजर गरेर यो फिल्म बनाउनु भएको छ होला।
मैले अब अलिकति कुरा काटेँ हजुरको होइन। सिटामोल भन्ने चलचित्र अब अहिले मैले तपाईँलाई यहाँनिर गफ दिएको जस्तो हुन्छ, मेरो लाइफको तपाईँको किन भन्दाखेरि भोलि अब सफलता अर्कोको, तर यहाँसम्म आउनु यसरी यतिसम्मको त्यो जुन तय भएको छ गीत हेरिसक्नुभयो, यो मेरो एउटा सफलता हो क्या होइन, यो नै मेरो ठुलो सफलता हो।
सफलता हो।
सिनेमा त तपाईँको हिजो तपाईँको बुलाकीले तपाईँको 51वटा 52वटा 55वटा अवार्ड जित्यो होलटोल बुलाकीले। बिजनेसको हिसाबमा त तपाईँले अब ए बबालै गऱ्यो भन्न सकिँदैन नि त। तर पिक्चर के हो भने तपाईँको नेसनल इन्टरनेसनल अवार्ड जितेको छ भने त्यो पिक्चर त तपाईँको बबाल हो नि त।
बवाल हो।
बिजनेसको हिसाबमा गरेको एउटा अवार्ड दुईवटा अवार्ड उ गरेको छैन। सिटामोल अर्को कुरा के हो भनेपछि तपाईँको नेपालको विभिन्न किसिमका समस्याहरू छन्, तिनी विभिन्न किसिमका मुख्य समस्याहरूमध्ये एउटा समस्या हो सिटामोल हो।
सिटामोल।
सिटामोल देश बिरामी अवस्थामा छ क्या,
त्यसलाई सन्चो पार्नको लागि तपाईँहरूले सिटामोल लिएर आउनुभएको छ।
सिटामोल चाहिन्छ हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। म यता विकास सरतर्फ जान चाहेँ। विकास सर, अब तपाईँ त स्क्रिप्टमा काम गर्ने मान्छे, स्क्रिप्ट हेरेर तपाईँले यता फिल्म पनि रोज्नुभयो, सँगसँगै तपाईँले सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि पनि पक्कै पनि स्क्रिप्टमा हेरेर लगानी गर्नुहुन्छ। स्क्रिप्टको छनौट चाहिँ कसरी गर्ने त्यसो भए ल भनिदिनुहोस् त तपाईँको अनुभव।
स्क्रिप्टको छनौट गर्दाखेरि अब पहिला सुरुमा तपाईँले त्यसको अब लगभग लगभग तपाईँको केही नभने अब सेयर बजारकै कुरा गर्दाखेरि अब कुनै पनि स्क्रिप्ट भयो र सेयर बजारको पनि कुरा होइन।
हजुर। अब स्क्रिप्ट भनिसकेपछि फिल्म पनि कुरा रह्यो, सेयर बजारको पनि कुरा रह्यो।
अब स्क्रिप्ट छानिसके पछाडि तपाईँको कस्तो हुन्छ नि, अब सेयर बजारको कुरा गर्दाखेरि चाहिँ तपाईँको जस्तै कुनै पनि स्क्रिप्ट हामीले छान्दाखेरि त्यसको लास्टको तपाईँको 2-3 वर्ष अगाडि त्यसले डिभिडेन्डहरू हिस्ट्री कस्तो दिएको छ, अब त्यसले 2-3 वर्ष पछाडिको त्यसको भनौँ न व्यवसाय कसरी त्यसले गर्छ, त्यसले कसरी रिटर्न दिन सक्छ।
गर्छ,
अब हामीले लगानी गरेपछि हामीले त रेट अफ रिटर्न हेर्छौँ नि त, लगानी किन गर्ने, रिटर्न पाउनलाई गर्ने हो नि त, आफ्नो पुँजी लगानी गर्ने त।
हेर्छौँ, गर्ने हो,
अनि त्यो रिटर्न दिन सक्ने चाहिँ यो वर्ष मात्र दिएर भएन, अर्को 2 वर्षसम्म दिन सक्ने सिनेरियो के छ अब सेयर बजारको कुरा गर्नुपर्दाखेरि होइन।
भएन।
त्यो चाहिँ तपाईँको अनि त्यो हेरिसके पछाडि हामीले यो स्क्रिप्ट ओके छ भनेर हामी छलफल गरिसके पछाडि अनि टेक्निकली रूपमा हेरिसके पछाडि चाहिँ हामी त्यो स्क्रिप्टमा लगानी गर्छौँ। त्यसरी गर्ने गरिरहेको छौँ।
यहाँहरूले लगानी गर्दै गर्दाखेरि चाहिँ टेक्निकल सँगसँगै फन्डामेन्टल पनि लगानी हेर्नुहुन्छ, हेरेर लगानी गर्नुहुन्छ।
फन्डामेन्टल पनि चाहिन्छ भनौँ न। हजुर, हेर्नुहुन्छ। हजुर हजुर
अब सेयर मार्केटको त टिममा बसेर लगानी गर्नुहुन्छ होइन, सल्लाह गर्नुहुन्छ, फन्डामेन्टल हेर्नुहुन्छ, टेक्निकल हेर्नुहुन्छ।
हजुर।
अब फिल्मको स्क्रिप्ट हेर्दै गर्दाखेरि चाहिँ एउटा पछिल्लो समयमा नेपाली जनताको खासमा भन्ने भने जति पनि मुभी लभरहरू हुनुहुन्छ, फिल्म लभरहरू हुनुहुन्छ, जसले चाहिँ नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने खालको व्यक्ति हुनुहुन्छ, जुन टेस्ट पाइराख्नु भएको थिएन, केही समय पछाडि चाहिँ ल ब्याक टु खोजे जस्तो टेस्ट पाइयो है भन्ने खालका चलचित्रहरू पनि बनिरहेका छन्, जुन यहाँले अगाडि पनि भनिहाल्नुभयो यति रेकर्ड राखेर यति दिन चल्यो भन्ने कुरा। तपाईँले त एउटा यो क्षेत्रलाई चाहिँ अध्ययन गरिराख्नु भएको थियो, तर स्क्रिप्ट कस्तो हुन्छ, के कसरी चाहिँ कस्तो चाहिँ रुचाउँछन् जनताले भन्ने खालको बुझ्ने प्रयास त गरिराख्नु भएको थियो, तर पनि मेन चाहिँ यो चलचित्र क्षेत्रको स्क्रिप्ट हेर्दै गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ?
अब होइन, सामाजिक सन्देशमूलक हुनु पर्यो तपाईँको होइन, किनभने अब समाजमा भएको भनौँ न अब विकृतिहरू हुन्छ, मान्छेहरूको अहिले देखिन्छ नि त हामीले भनौँ न, अब त्यसलाई चाहिँ कसरी गरेको छ फिल्मले, कसरी अगाडि बढाएको छ। जस्तै अब फिल्म भनेपछि हाम्रो नेपालमा मात्र भएन कि यो त, अब किनभने हाम्रो त विदेशमा बसेको नेपालीहरूले पनि भनौँ न अझ बढी रुचाउँछन्, उहाँहरूले मनोरञ्जनको रूपमा फिल्मलाई भनौँ न लिएर गरे हुन्छन्।
उहाँहरूलाई गर्दाखेरि तपाईँको कस्तो कन्टेन्ट राम्रो हुनु पऱ्यो फिल्ममा। जुन सिटामलमा भनौँ जस्तै उनको स्वेटर भर्खरै गयो हाम्रो विपिन कार्कीको, उहाँहरूको जाँदाखेरि उनको स्वेटर मन पराउने दर्शक हुनुहुन्छ भने सिटामललाई झनै मन पराउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ आफूले महसुस गरेको छु मैले। किनभने तपाईँको सिटामल भनेको चाहिँ अब एउटा कन्टेन्ट बोकेको क्या, देश बिरामी छ, देशमा चाहिँ सिटामलको आवश्यकता छ भने अघि राज सरले पनि भन्नुभयो, त्यही कुरालाई दोहोऱ्याएर मैले कुरा गर्दाखेरि चाहिँ तपाईँको सिटामलले चाहिँ तपाईँको हामीले एउटा सामाजिक सन्देशमूलक भनौँ न त्यो दिन खोजेको छौँ।
आवश्यकता छ।
त्यसले हामी चाहिँ अवश्य पनि यसमा चाहिँ हाम्रो जुन यात्रा हामीले तय गरेको छौँ त्यो चाहिँ हामी सफल हुन्छौँ भन्ने हामीले महसुस गरेका छौँ।
सफल हुनुहुन्छ।
हजुर
कति जतिको चाहिँ कारोबार होला, अर्थात् अहिलेसम्म भएको रेकर्ड तोड्छ जुन तपाईँले भन्नुभयो कि 100 करोड नगाउँछौँ भनेर भन्नुभयो होइन, खर्बमा जान्छौँ अर्बमा जान्छौँ भनेर भन्नुभयो तपाईँले।
हजुर हजुर। होइन, अब यस्तो छ तपाईँको अब हेर्दाखेरि तपाईँको अब साउथ इन्डियन मुभीहरूमा चाहिँ भनौँ न अब अल्लु अर्जुनकै कुरा गरौँ होइन, अब एक्टरको 300 करोड लिने एउटा फिल्म खेल्दाखेरि अब भनौँ न जस्तै अब हाम्रो अब इन्डियन मुभीहरूमै तपाईँको भनौँ न हेर्दाखेरि कलाकारहरू आर्टिस्टहरू ठुलो ठुलो पेमेन्ट लिने, बाहिर चाहिँ गर्न मिल्छ भने नेपालमा गर्न किन मिल्दैन त क्या? नेपालमा पनि त त्यसको सुरुवात हुने त बेला त भइसकेको छ नि त होइन।
भइसक्यो।
नेपालमा पनि हामीसँग त आर्टिस्टहरू त A1 artist हुनुहुन्छ, हामीले युज गर्ने क्यामेराहरू जुन इक्विपमेन्टहरू छ हामीसँग A1 camera छ, हामीसँग अब राज सर जस्तो भनौँ न डाइरेक्टर A1 director हुनुहुन्छ, जसले चाहिँ ज्यान दिएर भनौँ न पुरै आफ्नो करियरै भनौँ न त्यसमा डुबाउनु भएको छ। करियरै डुबाएको मान्छेले भनौँ न त बेस्ट रिजल्ट आउँछ भने त भनौँ न हामी प्रोड्युसरहरूलाई चाहिँ हामी ढुक्क भएर के कुन डाइरेक्टरसँग काम गरेको छौँ हामीले चाहिँ त्यसलाई चाहिँ निकालेरै गर्नुपर्छ जस्तो मैले महसुस गरेँ।
अब स्क्रिप्टको कुरा त रह्यो, स्क्रिप्ट सँगसँगै कलाकारको पनि कुरा रह्यो। त्यहाँनिर चाहिँ कसले चाहिँ अभिनय गर्दै हुनुहुन्छ, यो अभिनयलाई चाहिँ कसले चाहिँ न्याय गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि रहन्छ होइन। तपाईँले जब उहाँले त फाइनलै गरिसक्नु भएको थियो, स्क्रिप्ट रेडी गरेर तपाईँलाई त देखाउनु भएको थियो, तर पनि कलाकार त अगाडि नै फाइनल गरिसक्नु भएको थियो।
हजुर हजुर।
तपाईँलाई विश्वास थियो अब यो कलाकारहरूले चाहिँ यो फिल्मको यो स्क्रिप्टलाई चाहिँ न्याय गर्न सक्छन् भन्ने खालको?
होइन, मलाई जुन हाम्रो सौगात मल्ल दाई भनौँ न, उहाँ अब भेटरान अब एक्टर होइन, उहाँको अगाडि भनौँ न उहाँको बारे अब उहाँको जुन विगतमा आएको मुभीहरू हेर्दाखेरि होइन उहाँलाई जस्तो रोल दिँदा पनि उहाँ त्यस्तै रोलमा गर्न सक्नुहुन्छ क्या। अब त्यही चिज भनौँ न नयाँ आर्टिस्टहरूमा दियो भने चाहिँ उहाँहरूलाई हामीले जाँच्नुपर्ने हुन्छ, अप्नाउनु पर्ने हुन्छ। अब फिल्म इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि अब मैले कुरा गर्नुपर्दा तपाईँ विपिन कार्की कुरा गरौँ भनौँ दाईको, उहाँलाई जुन मुभी दियो भने उहाँले पनि गर्न सक्नुहुन्छ। अर्को हाम्रो खगेन्द्र लामिछाने हुनुहुन्छ होइन, अब आर्टिस्टहरू उहाँको रोल जस्तै अब हरेक मान्छेको हरेक क्षेत्रमा आफ्नो एक्सपर्टिज हुन्छ, उहाँहरूको चाहिँ एक्सपर्टिज भनेको चाहिँ उहाँहरू फिल्मकै लागि बनेको मान्छेहरू क्या, करियर गर्ने भन्दा फिल्मै गरेर चाहिँ उहाँहरूले जीविकोपार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो। अनि मैले सौगात दाईलाई चाहिँ भनौँ न लगभग उहाँको धेरैवटा मुभी हेरेँ, झ्यानागुटी भन्ने मुभी हेरेको थिएँ बेस्ट, त्यसमा चाहिँ मलाई बेस्ट भनौँ न सेम हाम्रो ऊ कपाल हो भनौँ न झ्यानागुटीमा तपाईँको सौगात मल्ल र बेनिसा हुनुहुन्छ, त्यो चाहिँ तपाईँको सुपर हिट भएको मुभी हो। अनि त्यो हेरिसके पछाडि हाम्रोमा यहाँ पनि उहाँले कुरा ल्याएपछि दुईजना भन्नुभयो, अनि सौगात मल्ल र बेनिसा भन्ने बित्तिकै मलाई एकै सर्टमा मन पऱ्यो क्या त्यो कुरा क्या, किन अलरेडी उहाँहरू प्रुभन भइसकेको छ क्या, प्रुभन हुन बाँकी थिएन क्या उहाँहरूको।
हजुर हजुर हजुर।
प्रुभन मान्छेलाई त भनौँ न जस्तै मलाई सेयर बजारमा कसरी प्रुभन छैन भन्यो भने त्यो त मेरो मलाई त ऊ गरे जस्तो भयो नि त, त्यो त अलिकति जिस्का जस्तो हुन्छ, ऊ गरे जस्तो हुन्छ।
जिस्काएछ।
प्रुभन मान्छेलाई उहाँले ल्याइसक्यो यतिको आर्टिस्ट छ भनिसके पछाडि त्यसमा लोकेन्द्र लेखक दाई हुनुहुन्छ, अहिलेको भनौँ जल्दो बल्दो हुनुहुन्छ, उहाँहरू आइसके पछाडि ल ठिक छ दाई यसमा चाहिँ म गर्न ओके छु, मलाई चाहिँ मन परेको छ र म अब बोरा लिएर बसेको छु पैसा पोको पार्नको लागि भनेर पनि भन्दै क्या दाइलाई मैले।
हजुर, हाँसी मजाक पनि चलि नै रहन्छ।
हजुर, हाँसी मजाक गरी। हजुर
म राज सर, अब जस्तै कलाकारहरूलाई छनौट गर्दाखेरि, फिल्मको लागि छनौट गर्दै गर्दाखेरि चाहिँ प्रक्रिया के हुन्छ, कसरी छनौट गर्नुहुन्छ यहाँले?
यस्तो छ, अब तपाईँको त्यो क्यारेक्टरमा को मान्छे सुहाउँछ के गर्छ भन्ने कुरा मैले खासमा यो चलचित्र सुरुमा गर्दाखेरि नै तपाईँको अब त के अरे मैले चाहिँ यो डोली भन्ने फिल्म चाहिँ मेरो धेरै साथीभाइहरूले कन्टेन्ट खेर गयो भन्ने कुरा चाहिँ गर्नुभयो क्या।
हजुर,
त्यो आजको दिनमा पनि तपाईँको युट्युबमा 3000 3500ले हेरिरहेछन् पर डे।
हजुर, म पर डे।
आज जसो एक 3-4 दिन अगाडि करोड क्रस गर्यो त्यो फिल्मले।
हजुर।
यो पाँचौँपल्ट अपलोड भएको फिल्म हो यो फिल्म। अनि धेरैले मलाई गाली गर्नुभयो, तिमीले कन्टेन्ट खेर फाल्यौ, यस्तो राम्रो कन्टेन्ट। अनि मलाई चाहिँ अब मैले जस्तो वीराङ्गना वृन्दावन त मेरो करोड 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 नै लगानी गरेर बनाएको सिनेमा हो नि त तिनीहरू। तर डोली भनेको 30-35 लाख 40 लाखमा सकिएको फिल्म हो त्यो फिल्म होइन। तर सबले मलाई के भन्यो भन्नुहुन्छ, त्यो डोली भनेको बेटर फिल्म बनाएको छौँ। अनि मैले चाहिँ अनि मेरो यो काम गर्ने क्रममा एक्सन भन्दा पनि सामाजिक पारिवारिक सिनेमा मैले राम्रो बनाउँछु क्या भने नेपाली फिल्म नहेर्ने मान्छेले पनि त्यो फिल्म हेरेछन् क्या। अनि त्यसपछि ल बनाउँछु भनेर अनि त्यो चाहिँ अलिक काल्पनिक थियो, यो चाहिँ सत्य घटनामा आधारित।
सत्य घटनामा आधारित, जुन यहाँले भन्नुभयो देश बिरामी छ, देशलाई सिटामोलको आवश्यक छ भनेर यहाँले अगाडि पनि जोड्नुभयो।
यस अनि अब त्यहाँ चाहिँ अब त्यो सौगात दाईको क्यारेक्टरमा जुन अहिले सौगात दाईले प्ले गरिराख्नु भएको छ त्यहाँ चाहिँ तपाईँको तिन चार किसिमको क्यारेक्टर छ क्या त्यो चाहिँ, तपाईँको हेर्दाखेरि त्यो देखिन्छ क्या। अनि मैले चाहिँ लेख्दाखेरि नै तपाईँको अब सौगात दाई अनि त्यसपछि आएर विपिन कार्की, प्रकाश सपुत, अब कहिलेकाहीँ हामीलाई एक्टरहरूले नपत्याउने पनि हुन्छ नि त, अहिले त्यो जमाना पनि छ नि त। अब यस्तो हिजो कमर्सियल धारमा काम गरेका मान्छेहरूले भनेर मान्छेहरू बाइपास पनि गरिदिने त्यो छ नि त। अब त्यो डरले त अप्सन त खोज्नु पऱ्यो। मैले तिनटैलाई कुरा राखेको थिएँ, तिनैजनालाई कुरा राखेको थिएँ। अनि त्यसपछि सौगात दाईसँग मेरो तिनवटा भयो, पहिलो चरण चाहिँ सौगात दाई, सौगात दाई भएन भने ऊ भएन ऊ भन्ने थियो मेरो सोचमा। अनि सौगात दाईले स्क्रिप्ट राम्रो छ ल एकचोटि, अब फेरि तिनचोटि उहाँले मलाई सायद मलाई विश्वास अब यो मान्छे के हो त भने बुझ्नलाई बोलाउनु भयो होला, तिनचोटि उहाँ भेटघाट गर्नुभयो क्या। अनि त्यसपछि आएर उहाँले चाहिँ ल ओके भन्नुभयो। अनि त्यही बिचमा चाहिँ सौगात दाईको दोस्रो बैठकपछि अनि दोस्रो बैठकपछि विपिनसँग पनि मेरो बैठक भयो, विपिन दाईसँग पनि। अनि उहाँले चाहिँ के भन्नुभयो भने के घर के डेरा हो के भन्ने पिक्चर चाहिँ तुरुन्तै हुने भयो, अहिले म भ्याउँदिनँ, अब एक वर्ष 6 महिना कुर्ने भने गरौँला भन्ने कुरा गर्नुभयो उहाँले। स्क्रिप्ट चाहिँ उहाँले पनि राम्रो छ भन्नुभयो। प्रकाशजीसँग त त्यहाँ भेटै गर्न पाइएन। अनि त्यो गर्दा गर्दै यता तपाईँको अब मेरो पहिलो रोजाइ नै सौगात दाई थियो, सौगात दाईले ओके गरिसक्नुभयो। अनि गरिसकेपछि दाईले चाहिँ त्यो तिनवटा मिटिङ पछि पहिला त मैले लाइनअप मात्रै लिएर गएको, स्क्रिप्टै थिएन मसँग। स्क्रिप्ट चाहिँ मैले सरर दिमागले सुनाउँथेँ उहाँलाई, लाइनअप थियो मसँग। सिन हामीले पढेको के भने पहिला लाइनअप सुनाउने हो, अब सोचेको एक्टरले ओके भनेपछि मात्रै लेख्ने हो, संवाद पटकथा गर्ने हो, नत्र भने किन समय बर्बाद गर्ने भन्ने हुन्छ कि। मैले पढेकै त्यही हो, पहिला लाइनअप सुन, मैले तपाईँलाई एग्रिमेन्ट गराउनु छ भने स्क्रिप्ट यो हो, यो स्क्रिप्ट तपाईँलाई चित्त बुझ्यो भने म सरर लाइनअप त्यो फिल्म सुनाए जस्तै सुनाउँछु। अनि त्यसपछि उहाँले ल ओके छ भनेपछि मात्रै लेख्न थाल्ने हो कि काम गर्दा
यो फिल्महरू बनाउँदै गर्दा, कलाकारहरू छनौट गर्दै गर्दाखेरि चाहिँ कतिको चुनौती लाग्छ यहाँलाई?
धेरै चुनौती, तर धेरैले लेखेर लिन्छन्, मैले त लाइनअप नै सुनाउने हो।
चुनौती छ। आहा।
आजसम्म जसलाई पनि म स्क्रिप्ट सुनाउँदैन, लाइनअप सुनाउँछु, बल्ल ओके भइसकेपछि मात्रै स्क्रिप्ट लेख्ने हो। अनि त्यसपछि प्रदीप दाई त्यो लाइनअप ओके भइसकेपछि प्रदीप दाईसँग बसेर करेक्सन गरे अब त्यसलाई चाहिँ हामी बनाएको दुई भाइले लेखेको हो। दाईले चाहिँ मलाई चाहिँ पछि के भन्नुभयो भने हेर यो पिक्चर बबाल बनाउनुपर्छ, नआत्तिए दामी बनाउनुपर्छ भनेर मलाई बेला बेलामा फोनमा कुरा अनि हामी ड्रेसको विषयमा सबै कुरामा डिस्कस गऱ्यौँ। मलाई अहिलेसम्म काम गरेको मध्ये एक्टर चाहिँ गौँ प्राणी फिल्मकै लागि जन्मेको मान्छे सौगात मल्ल।
सौगात मल्ल।
किन भन्दाखेरि मैले जुम्लाबाट एउटा ड्रेस ल्याएर आएको थिएँ, त्यो अब हाम्रो भन्दा 3 पुस्ता अगाडिको मान्छेले प्रयोग गरेको ड्रेस, अब त्यो भेडाको उनको ड्रेस, त्यो दौरा सुरुवाल चाहिँ अब तपाईँको त्यो कुनै कुनामा राखेको, अब त्यो गनाउने मक्किने ड्रेस त्यहाँबाट मगाएर ल्याएको, दाइ यस्तो यस्तो ड्रेस छ हाम्रो यो क्यारेक्टरलाई हुने ड्रेस हो, हुन्छ त दाइ भनेर, खोइ हेरौँ न एकचोटि भने म त लगाउँ किन मलाई नै गनाउँथ्यो क्या। अनि दाइले त्यो लगाएर आउनुभयो क्या, म त यति प्राउड फिल भएको, ओ my God यस्तो पनि एक्टिङ, यस्तो पनि एक्टिङ,
मैले कस्तो राम्रो कलाकारसँग काम गर्न पाएँ भन्ने तपाईँलाई लाग्यो। अब यति हुँदै गर्दाखेरि भर्खरै मात्र गीत रिलिज गर्नुभएको छ यो सिटामोल फिल्मको, कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ यहाँहरूले?
हजुर। अनि गीत त राम्रो छ भनेर सबैले नेगेटिभ भन्ने कसैले पनि भनेको छैन। हाम्रो त्यो अब हामीले हालेदेखि तपाईँको अहिलेसम्म त्यो युट्युबमा आएदेखि हेर्ने मान्छेले बबाल छ भन्नुभएको छ होइन। त्यो गीत चाहिँ गीतमा नराम्रो कमेन्ट चाहिँ छैन।
छैन। म विकास सरतर्फ जान चाहेँ। विकास सर, अब अलिकति तपाईँ त सेयर मार्केटको पनि जानकार होइन, आबद्ध रहेर काम गरिराख्नु भएको व्यक्ति, दर्शकहरूले पनि फिल्म सँगसँगै सेयर मार्केटलाई पनि जोडिदियो हुन्थ्यो भन्ने खालको दर्शकहरू पनि हुनुहुन्छ।
हजुर,
मलाई यहाँ सोध्न मन लाग्यो, तपाईँले जति पनि लगानी गर्नुभएको छ सेयर मार्केटबाट नै आएको फाइदाबाट नै गर्नुभएको छ कि के छ? तपाईँको व्यक्तिगत लगानी, घरको लगानी, घरको पैसा पनि राख्नु भएको छ?
होइन, सेयर मार्केटबाटै आएको फाइदा, किनभने जब एउटा मान्छेले सेयरबाट भनौँ न रिटर्न ल्याउँछ उसलाई पोर्टफोलियो भनिन्छ नि, डाइभर्सिफाइड अफ रिस्क भन्छ नि।
अह अह हजुर
अब investment in different sector, don't put all egg in a single basket, put in a different basket भने जस्तै रिस्क भनेको मान्छेले एकचोटि लिन्छ, हरेकचोटि त्यो रिस्कबाट आएको जब रिटर्न लिन्छ नि, त्यो ह्युज एमाउन्टको रिटर्न आयो भने त्यसलाई चाहिँ विभिन्न सेक्टरमा क्या, ताकि एउटाबाट केही समय लाग्यो भने पनि अब समय निश्चित हुँदैन नि त, त्यसो विभिन्न सेक्टरमा हात हालिन्छ।
अह हजुर। उहुँ,
हाइड्रो पावरमा गरिन्छ तपाईँको, त्यस पछाडि तपाईँको डिस्टिलरी कम्पनीमा गरिन्छ, तपाईँको फार्मास्युटिकल कम्पनीमा गरिन्छ, जस्तै फिल्म इन्डस्ट्रीमा भयो, विभिन्न सेक्टरमा गर्दाखेरि तुरुन्तै रिटर्न केबाट आउँछ त भन्न सकिँदैन, त्यहाँ सर्टेनिटी त हुँदैन।
उहुँ, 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 उहुँ,
अनि त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँको सेयरबाट आएको प्रफिटलाई मान्छेहरूले तपाईँको प्रायले चाहिँ के गर्नुहुन्छ नि, अब हामीभन्दा ठुलो खेलाडीहरू उहाँहरूले चाहिँ तपाईँको अब रियल इस्टेटमा लगानी गर्नुहुन्छ, घर जग्गामा लगानी गर्नुहुन्छ, अनि त्यस पछाडि सोलर प्रोजेक्टहरूमा लगानी गर्नुहुन्छ, विभिन्न सेक्टरमा गरेको मैले पाउँदाखेरि चाहिँ मैले चाहिँ होइन, म फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई मेरो बच्चादेखि मेरो बुवा आमाको सपना पनि हो र मैले गर्नुपर्छ यो भनौँ न, अब उहाँहरूको सपना पनि मिट गर्नुपर्छ, प्लस आफ्नो हबी पनि हो फेरि मेरो भनौँ न चाहना पनि, पोर्टफोलियो पनि म्यानेजमेन्ट भयो भनौँ न।
उहुँ, उहुँ, उहुँ। पोर्टफोलियो पनि म्यानेज भयो, म्यानेज भयो। अह
अब किन सेयर बजारमा त मलाई सीमित सेयर बजारकै मान्छेले मात्र चिन्छ नि त, अब इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा आएपछि त मलाई त संसारभरि भनौँ न पनि मेरो त पहिचान त एउटा हुने भयो नि त भनौँ न, जाँदा त फलानु फिल्मको चाहिँ भनौँ न, किनभने सफल व्यवसाय है उहाँ चाहिँ, उहाँ निर्माता भने भनौँ न।
हजुर हजुर। उहुँ, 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 अह
सिटामलबाट मैले भने नि त्यो कुरा समयले देखाइहाल्छ होइन, पत्रकारहरूले पनि राम्रो लेखिदिरहनु भएको छ, अब हजुरहरूले पनि गरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, सबैको साथ सहयोग पाउँदाखेरि मैले भन्छु सिटामल मुभीबाट चाहिँ मेरो ठुलो एक्सपेक्टेसन छ र मैले जहिले पनि एक्सपेक्टेसन गरेको चिजमा मेरो त्यो रियालिटीमा मिट पनि भएको छ।
अह उहुँ। मिट पनि भएको छ।
हजुर
यो अब सिटामोल फिल्म बाहेक म अलिकति सेयर मार्केटले जोड्न चाहेँ यहाँसँग चाहिँ।
पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्नुहुन्छ यहाँले? यसै गरी अब हो कि खासमा गर्नुपर्ने कसरी हो म्यानेजमेन्ट?
होइन, पोर्टफोलियो गर्दाखेरि चाहिँ तपाईँको अब जस्तै भनौँ न, अब जस्तै हाम्रो विभिन्न सेक्टर हुन्छ सेयर बजारमै कुरा गर्नु, हाइड्रो सेक्टर अहिले अब बुलन्द भइरहेको सेक्टर भनौँ न, केही समय अगाडि ब्याङ्किङ सेक्टर हुन्छ, अब माइक्रो फाइनेन्सको सेक्टर हुन्छ, इन्सुरेन्स सेक्टर हुन्छ। अब त्यो चाहिँ आफूले अध्ययन गर्न सक्नु पऱ्यो क्या। जस्तै अब हाम्रो अब राष्ट्र ब्याङ्कबाट रेगुलेसन हुन्छ नि त हरेक चिजमा, राष्ट्र ब्याङ्कबाट रेगुलेसन हुँदाखेरि अब माइक्रो फाइनेन्समा केही समय अगाडि माइक्रो फाइनेन्स सेक्टर बुल हुन्थ्यो, किनभने त्यहाँनिर तपाईँको त्यो रिटर्नमा ऊ थिएन, तपाईँको कन्जुसाइ थिएन। अब अहिले 15%भन्दा बढी दिनलाई विभिन्न प्रावधानहरू छ त्यहाँनिर, 15% मात्र दिन पाइन्छ। अनि मान्छेको कस्तो नि, मान्छेलाई सेयर बजारमा चाहिँ तपाईँको रिटर्न बढी चाहिएको छ होइन। अझ मान्छेलाई कस्तो चाहिएको छ भन्नु छ भने आज लगानी गऱ्यो 3 दिनमा तपाईँको खातामा आउँछ, चौथो दिनमा तपाईँको त्यो प्रफिट आइसक्नु पर्ने होइन।
आइसक्नु पर्यो।
अब त्यो रियरै हुन्छ त्यो केस चाहिँ भनौँ न, त्यो रियरै हुन्छ मैले भने नि त्यो होइन, किनभने त्यसको लागि चाहिँ इन्साइडर इन्फर्मेसन भन्छ, त्यो भनेको इलिगल हो फेरि होइन।
त्यो सम्भव छ? इलिगल हो।
अब इलिगल तरिकाले भित्र कुनै कम्पनीको सूचना निकालेर गरेर गऱ्यो भने चाहिँ त्यो सम्भव पनि हुन्छ, त्यो प्रायः त्यो गरे पनि छ, तर कारबाहीमा पनि परेको छ त्यो सँगसँगै, किनभने त्यो त गलत हो नि त, त्यो चिज त त्यो गर्नै पाइँदैन नि त।
त्यो त गलत हो नि त फेरि।
कुनै कम्पनीको भित्री इन्फर्मेसन उसले के दिन लाग्छ भनेर पहिल्यै त्यो कम्पनीको सर्टेन व्यक्तिले बाहिर चुहार गर्नु भनेको त त्यो त इलिगलै हो, त्यो त क्राइमै हो भनौँ न। अनि त्यो गर्न नमिल्ने भएको भएर चाहिँ अनि तपाईँको त्यसमा जाने भन्दा पनि बरु आफैले टेक्निकल हेर्ने, फन्डामेन्टल हेर्ने होइन। अनि राम्रो कम्पनी छाने, मैले भने नि 2 वर्ष अगाडि के दिएको थियो त्यो कम्पनीले, अहिलेको दिनमा के दिन सक्छ र 2 वर्ष पछाडि के दिन्छ क्या, 2 वर्ष पछाडिको पनि रिटर्न हेर्नु पऱ्यो।
दिन सक्छ।
जस्तै आजको मात्र भर भएन क्या, अहिले सर्टेन दियो बरु भनौँ न हामीले होल्ड गर्न सक्नु पऱ्यो।
भएन।
जस्तै कुनै सेयर हामीले भनौँ 1 वर्ष अगाडि पालेको थियौँ राखेको छौँ भने अहिले आएर त्यसले रिटर्न दिएको छैन, त्यो पनि त्यसलाई पनि हामीले राम्रो रूपमा लिनुपर्छ सेयर मार्केटमा।
लिन सक्नुपर्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको चिया गफमा पछिल्लो समयमा निकै नै चर्चामा रहेको फिल्म जुन सिटामोलको दुईजना हस्तीहरू हुनुहुन्छ, प्रोड्युसर त्यसै गरी डिरेक्टर हुनुहुन्छ, हामी उहाँहरूसँग नै कुराकानी गरिरहेका छौँ। सँगसँगै केही सेयर मार्केटका कुराहरू पनि हामी गर्ने प्रयास गरिरहेका छौँ। फेरि पनि यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद।
तपाईँ चाहिँ कतिको सेयर मार्केटमा आबद्ध हुनुहुन्छ? अब डिरेक्टर मान्छे, अब अहिले त तपाईँको प्रोड्युसर सेयर मार्केटमा आबद्ध रहनुभएको सफल हुनुहुन्छ, कतिको यहाँलाई नि गर्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
होइन यस्तो छ त अहिले अब म त यसमा त एकदम जिरो हो, म अहिलेसम्म छँदै छैन।
तपाईँ हिरोको साथमा हुनुहुन्छ नि त, सेयर मार्केटको हिरोको
अब यसपछि दाइले अब मलाई चाहिँ कन्भर्ट गर्न सक्नुभयो भने म पनि हुन सक्ने भएँ।
हुन सक्ने
अहिलेसम्म मेरो फिल्मभन्दा अरू केही पनि छैन।
केही पनि छैन।
अब रिसेन्टली त सिटामोल बाहेक अरू केही छैन। साउन 23 गतेसम्म सिटामोल बाहेक अरू केही हुँदैन।
प्रमोसन भइरहेछ, के कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँहरूले प्रमोसनको लागि?
त्यस्तै तपाईँहरू जस्तै मिडियामा बस्ने, अब तपाईँको अब अहिले सामाजिक सञ्जालतिर, फेसबुकतिर, अब इन्स्टातिर, ट्विटरतिर, अनि त्यसपछि विभिन्न ठाउँ ठाउँ कार्यक्रमहरूतिर अब पार्टिसिपेन्ट हुने, पार्टिसिपेन्ट गराउने त्यो टाइपको कार्यक्रमहरू भइरहेछ।
भइरहेछ। म विकास सरतर्फ नै जान चाहेँ। विकास सर, जस्तै जब तपाईँ यो सेयर मार्केटमा लाग्नुभयो नि, सेयर मार्केटमा कति वर्षदेखि चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ?
लगभग म सेयर मार्केटमा लागेको त 17-18 वर्ष भयो होइन।
18 वर्ष भइसक्यो। अझ धेरै।
म तपाईँको 292 इन्डेक्स हुँदादेखिको सेयर मार्केट देखेको। त्यो बेलामा मैले गर्ने 7 नम्बर हाम्रो जिएफ सेक्युरिटिज भन्ने ब्रोकर थियो, जम्मा 3 जना 4 जना, मेरो ठुलो मम्मीको छोरा अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ, अनि उहाँले चाहिँ ल्याएर गर्नु। त्यो बेलामा माइक्रो फाइनेन्सको त्यति चाम थिएन होइन। मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि माइक्रो फाइनेन्स मैले सेयर लिँदा पनि मेरो मसँग गर्ने अरूहरू साथीहरू हाँस्थे, माइक्रो फाइनेन्समा लगानी गर्ने भन्ने जस्तो कुरा आउँथ्यो। माइक्रो फाइनेन्समा लगानी मैले गरेँ, त्यसमा तपाईँको लगभग केही न नि जति लगानी गरेँ त्यसको 3 टाइम्स रिटर्न भनौँ न पैसा निकालेँ मैले त्यहाँबाट। अनि त्यस पछाडि तपाईँको त्यो क्रममा अनि मैले त्यो गरिसके पछाडि अनि त्यो गर्दै गर्ने क्रम पनि भयो र मेरो घरमा चाहिँ कस्तो नि, मेरो आमाको चाहिँ कस्तो नि सेयरबाट चाहिँ इजी मनी भयो होइन। उसले चाहिँ कस्तो भने मेरो आमाको चाहना चाहिँ गएर टाई सुट लाएर कुनै ब्याङ्कमा गएर जागिर खाइदियो हुन्थ्यो भन्ने जस्तो चाहना आमाको। अनि त्यो भएर चाहिँ मैले ब्याङ्क पनि जागिर खाएँ। अनि ब्याङ्कमा जागिर खाइसके पछाडि मैले सेयर त्यो आइपिओ साइपिओ गर्न मिल्थ्यो, सेकेन्डरी भनौँ न, अब हामीले त मोबाइलबाटै गर्न मिल्छ, ल्यापटपबाटै गर्न मिल्छ, अनि तपाईँको अहिले पनि मिल्छ, त्यहाँबाट पनि जुन कुनामा बसेर पनि गर्न मिल्छ, त्यसको लागि फिक्स कुनै जबै गर्नुपर्छ भन्ने भएन।
अहिलेको अवस्थामा।
अनि ब्याङ्कको आमाको चाहना पनि त्यो अनुसार चाहिँ मैले तपाईँको जब पनि भनौँ न ब्याङ्कमा जागिर पनि खाएँ। ब्याङ्कमा जागिर खाएपछि चाहिँ हाम्रो भनौँ न मैले अलिक समय गर्दाखेरि हाम्रो मेरो त्यहाँको शाखा प्रमुखसँग चाहिँ अलिकति राम्रो भएन भनौँ न उहाँको सम्बन्ध, उहाँले अलिकति गर्ने, अनि म पनि आफ्नै खालको नेचरको मान्छे, अनि त्यसले गर्दा चाहिँ मैले त्यो छोडेर म फेरि सेयर बजारै आउनुपर्छ भनेर, किन आफूलाई सेटिस्फ्याक्सन हुनु पऱ्यो क्या, जे गरेको छु होइन आफूलाई सेटिस्फ्याक्सन मिलेपछि त्योभन्दा ठुलो केही हुँदैन।
हजुर,
जस्तो अहिले मैले सिटामोलमा गरेको छु नि, म फुल्ली सेटिस्फाइड छु क्या, किनभने अब भेटरान एक्टर अब सौगात मल्ल भने उहाँले भनिहाल्नुभयो होइन, गाउँ प्राणी भनौँ न सौगात मल्ल दाई, त्यसमाथि बेनिसा हमालजी होइन, उहाँहरूसँग गर्न पाउनु भनेको त मेरो लागि सौभाग्यको कुरा हो क्या।
केही पनि।
उहाँहरू मसँग जोडिनु उहाँहरूलाई सौभाग्य भए पनि नभए पनि मैले चाहिँ जस्तै राजबहादुर दाई, प्रदीप दाई, सिमोस दाई भनेको त भेटरान मान्छेहरूसँग बसेर सहकार्य गर्न पाउनु चाहिँ मैले चाहिँ त्यसलाई ठुलो अपर्च्युनिटी आफूलाई भनौँ न ग्र्याब गर्न पाएँ भने महसुस गरेको छु।
यो सेयर मार्केटमा लागिसके पछाडि कहिले लस भयो, ल म यो सेयर मार्केटबाट निस्किनुपर्छ भन्ने अवस्था सिर्जना भएको छैन तपाईँलाई?
होइन, लस त भयो तपाईँको होइन, लस कस्तो भयो नि अब गर्दै गर्ने क्रममा होइन तपाईँको अब कस्तो भने यो सेयर बजारमा चाहिँ कस्तो हुन्छ नि, काग लग्यो भने दौडिने जुन एउटा उखान छ नि, कागले कान लग्यो भनेर होइन, अरूले भनेको भरमा सेयर बजारमा कहिले पनि लगानी गर्नु हुँदैन है, आफैले अध्ययन गर्नुपर्छ, अरूको इन्फर्मेसन सजेसन लिने हो, डिसिजन आफैले गर्ने, किनभने पैसा गुम्यो भने आफैले हो, कमाउने पनि आफैले हो होइन।
कान लग्यो भने आफैले हो।
अनि त्यसले गर्दाखेरि तपाईँको पहिला पहिला मैले गर्ने क्रममा अरूको कुरा पनि सुन्थेँ मैले, अरूको कुरा सुन्ने क्रममा चाहिँ भनौँ न जस्तै नेपाल सेयर मार्केट भने नि त्यसमा लगानी गरेँ मैले, जुन हाम्रो मेरो दाई हुनुहुन्छ भने ठुलो मम्मीको, उहाँको लगानी गर्दाखेरि त्यो अहिले जिरो भयो क्या भनौँ न। स्टार मलको हाम्रो त्यो अब ओनर हुनुहुन्छ योगेन्द्र मान श्रेष्ठले नेपाल सेयर मार्केट चलाउनु भएको थियो, त्यो लगानी गर्दा मेरो लगभग लगभग त्यो बेलाको 15-16 लाख रुपियाँ भनेको जिरै भयो। अनि त्यो जिरो भइसके पछाडि पनि मैले चाहिँ यो हरेस चाहिँ खाइनँ क्या, किनभने मोटरसाइकलबाट लड्यो भने फेरि मोटरसाइकल लिएर दौडिनुपर्छ भन्ने मेरो उ भएको भएर मैले चाहिँ तपाईँको त्यो गर्ने क्रममा अगाडि बढ्दै गएँ। त्यस पछाडि चाहिँ आफैले भनौँ न अब टिम बनाएँ, युवा टिमहरू बनाएँ। अहिले मसँग भनौँ न सन्तोष राज नेपाल हुनुहुन्छ, साथमा हुनुहुन्छ, उहाँ भनेको पनि सेयर बजारको एउटा ठुलो हस्ती हुनुहुन्छ। त्यस पछाडि अङ्गिस घिमिरे भन्ने हुनुहुन्छ, उहाँहरू पनि ठुलो खेलाडीहरू अब सेयर बजारको। अनि उहाँहरू सबैजना साथ सबैजनाको पाए पछाडि चाहिँ अब पछिल्लो क्रममा चाहिँ मलाई लस चाहिँ मैले बियर गर्नु परेको छैन। म चाहिँ भनौँ न कमाइसके पछाडिबाट होल्ड गरेर बस्छु, राम्रो स्क्रिप्ट आएपछि मात्र लगानी गर्छु।
गर्नुहुन्छ।
त्यो अरू दर्शकहरूलाई पनि मैले यही भन्न चाहन्छु क्या त्यो अर्थ।
अब लगानीकर्ताको अझ धेरै नयाँ लगानीकर्ताहरू चाहिँ तपाईँले भने जस्तै तेस्रो दिनमा खातामा आउने, चौथो दिनमा चाहिँ प्रफिट भएर बेच्न पाए उनी भन्ने खालको एउटा हतार हुन्छ। अनि सँगसँगै कस्तो हुन्छ भने किन्न चाहिँ जान्ने तर बेच्न नजान्ने, कसैले सजेस्ट गर्यो भने पनि भन्ने कुराहरू गुनासोहरू पनि आइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि इन्ट्री ठुलो कुरो होइन, exit is the most important thing. Exit गर्दाखेरि कसरी एक्जिट हुने, पहिला सुरु आफूले सेलेक्सन गरेको चिज जुन हुन्छ नि त्यो के सेलेक्ट गरेको छु।
कसरी गर्ने त भनिदिनुहोस् न। अँ
जस्तो अहिले त तपाईँको 200 वटाभन्दा बढी स्क्रिप्ट छ, कुन स्क्रिप्ट लिने, कुन टाइममा के लिने होइन, तपाईँको अध्ययन गर्ने क्रममा त सबै फन्डामेन्टल हेर्नु पऱ्यो, टेक्निकल हेर्नु पऱ्यो। फन्डामेन्टल भनेको स्ट्रङ कतिको छ त्यो कम्पनी, रिजर्भमा कस्तो छ त्यो कम्पनीको, त्यस पछाडि तपाईँको त्यहाँनिर गएर पी रेसियो हेर्नु पऱ्यो, सबै चिज हेर्नु पऱ्यो होइन। अब त्यो कम्पनीको सबै चिज हेरे पछाडि उसले दिन सक्ने रिटर्न तपाईँको मेन कुरा भनौँ न, हामी लगानी गर्ने त रिटर्नको लागि गर्ने हो नि त होइन।
गर्ने हो।
अनि त्यो गर्दाखेरि तपाईँको त्यो सबै चिज गर्दाखेरि गरिसके पछाडि चाहिँ तपाईँको त्यहाँनिर गएर हामीले चाहिँ के गर्छौँ भने लगानी गर्छौँ, तर सधैँ आउँदैन अपर्च्युनिटी, अपर्च्युनिटी आउँछ कहिलेकाहीँ आउँछ, त्यो ग्र्याब गर्न सक्नु पऱ्यो, वेट गरेर धैर्यता गरेर। र त्यो तपाईँको सेयर कुनै कुनै बेला के हुन्छ, खेलाडीले घटाउनु पनि खोज्छन्, घटाए बेलामा होइन लस हुन्छ भनेर बेच्नु भएन होइन, आत्तिनु पनि भएन मात्तिनु पनि भएन भने जस्तै तपाईँको त्यसलाई धैर्यता गरेर अझ एभरेजिङ गर्ने, डब्लुसिसी भनौँ न त्यसलाई मिलाउने, त्यो हिसाबमा गऱ्यो भने त्यो मान्छे सफल हुन्छ।
भएन।
हेर्नुहोस् होइन, मैले आफ्नो अनुभव सेयर गरेको हो होइन। अब कुनै सेयरमा तपाईँको हुन्छ, जस्तै भनौँ न मैले अब रिइन्सुरेन्स भन्ने कम्पनी हाम्रो त्यो बेलामा अब शङ्कर रायमाझी सिइओ हुनुहुन्थ्यो, मेरो राम्रो रिलेसन थियो उहाँसँग। अब तर कस्तो भने गभर्मेन्टले पैसा हाल्न नसक्ने, राइट सेयर ल्याउँदाखेरि राइट सेयरलाई पैसा हाल्न सक्दैन, अब गभर्मेन्टको पनि लगानी भएको कम्पनी भनौँ न, मैले पनि त्यसमा गरेँ, त्यसमा अलिकति मलाई लस पनि भयो होइन, तर मैले क्विक त्यसलाई स्टप लस लगाएर तपाईँको अर्को सेयरमा मैले गर्न जानु पऱ्यो
स्टप लस गर्न नि जान्नु पर्यो। अहिलेको अवस्थामा चाहिँ तपाईँ यो सेयर मार्केटतिर रमाइराख्नु भएको छ कि फिल्मतिर रमाइराख्नु भएको छ?
होइन। अहिलेको टाइममा चाहिँ मलाई सेयर मार्केटभन्दा पनि बढी फिल्ममा, किनभने मेरो डेब्यू मुभी भएको भएर।
फिल्ममा। अँ
अनि मलाई चाहिँ कस्तो छ भने तपाईँको भनौँ न कहिलेकाहीँ त राति निन्द्रा पनि लाग्दैन अनि खुसीले क्या, त्यो गदगद भएर क्या, किन मैले त्यो देखाएको छु नि त, म भिजनेरी मान्छे हो होइन, मैले देखेको छु क्या होइन।
अँ खुसीले। अँ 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 हजुर।
अब यो बजारलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब जस्तै मलाई पो इन्डस्ट्रीमा कसैले चिन्दैन, तर इन्डस्ट्रीलाई कसरी लानुपर्छ, म त अहिले भन्छु मान्छेहरूलाई कुरा गर्दा म किन्डर गार्डन इन्डस्ट्रीको, तर इन्डस्ट्रीको किन्डर गार्डन भए पनि मलाई पिएचडी भन्ने थाहा छ क्या फेरि, किनभने
भनेपछि अन्य अब यो प्रोजेक्ट पछाडि अन्य प्रोजेक्टको लागि पनि तपाईँ तयारी अवस्थामा रहनुहुन्छ।
अरू प्रोजेक्टहरूलाई पनि म तयारी अवस्थामा छु। हजुर, कुराकानी राम्रो स्क्रिप्ट हुनु पऱ्यो।
राम्रो स्क्रिप्ट हुनु पर्यो। राज सरले पक्कै पनि राम्रो स्क्रिप्ट ल्याउनु नै हुनेछ।
हजुर,
हजुर, आफै पनि बनाउन सक्नुहुन्छ है तपाईँले, सेयर मार्केटसँग सम्बन्धित नै रहेर बनाइदिनुहोस्।
होइन म त्यो गरेर गर्ने विचार छ। अब राजबहादुर दाई जस्तो मान्छे भनौँ न अब डाइरेक्टर एकदमै कम छ, एकदमै दुःख गर्ने होइन, किनभने वास्तवमा भन्नुपर्दा उहाँको दुःख भनौँ न अब मलाई थाहा छ होइन यो फिल्ममा होइन, किनभने उहाँ जतिको मान्छे सङ्गत गर्न पाउनु, उहाँसँग यसरी एउटै टेबल सेयर गरेर उ गरेर अहिले भनौँ न अन्तर्वार्ता दिन पाउनु भनेको मेरो लागि चाहिँ ठुलो सौभाग्यको चिज हो क्या यो।
हजुर। अँ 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 म राज सरतर्फ जान चाहेँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
हजुर हजुर।
अहिलेको फिल्म उद्योगलाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, के छ अवस्था चाहिँ खासमा?
अब यसलाई चाहिँ फेरि अब समस्या छ, भनौँ भने पनि गाह्रो छ, नभनौँ भने पनि गाह्रो छ होइन। दुईवटा कुरा छ यहाँ, देखाउने दाँत र खाने दाँत फरक छ होइन। अब यो बिजनेसको हिसाबमा अब सिनेमा अनगिन्ती बनिरहेछन् होइन। अब तपाईँको बिजनेसको परिस्थिति तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
त्यही कारणले गर्दाखेरि अब जस्तै अघि उहाँले भने जस्तै अब त्यो अब उद्देश्य र अब त्यसलाई भिजन अनुसार लिन सक्यो भने धेरै राम्रो हो। अब यहाँ फेरि अहिले के छ भने समस्या भनेको यो चलचित्र क्षेत्र भनेको आफैमा निहित छैन हेर्नु है, तपाईँको यहाँ चाहिँ पत्रकारितामा निहित छ, त्यो बनाउने बनाउने मान्छेमा पनि निहित छैन क्या, बुझ्नुभयो होइन। जस्तै अस्तिकै कुरा मानौँ न, अब मैले 5000बाट सुरुवात गरेको भनेको मैले 5000 फिल्म बनायो भन्ने कुरा आयो नि त, त्यसले त नेगेटिभ प्रभाव पऱ्यो नि त, गलत बुझेर पनि गरे क्या, मेन स्ट्रिमकै मान्छेले त्यो कुरा गरेका छैन भने होइन।
गलत बुझाइको कारणले गर्दाखेरि। हजुर। अह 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 अह
उहाँहरूलाई यो थाहा भएन यो गीत चाहिँ 5000ले बन्छ भनेर क्वेसन गरेन क्या।
अह
5000ले यस्तो गीत बनाउनु म तपाईँलाई 5000 होइन 50,000 10वटा गीतको पैसा दिन्छु भन्न पनि सक्नुहुन्थ्यो नि त होइन, त्यो पनि भन्नु भएन क्या।
अह अह
भनेको मतलब के हो भने तपाईँको के छ भने यहाँ उचाल, अब मलाई अर्को एउटा अप्ठ्यारो कुरा के छ भने पत्रकारिता राजनीति भनेको अलि त्यो पछिल्लो समयमा मलाई अलिकति अप्ठ्यारो चिज के महसुस लाग्छ
अह लागिरहेको छ। हुन्छ, पक्कै पनि यसलाई सहज तरिकाले सहज बनाउने प्रयास गर्न सकिन्छ।
किन भन्नुहुन्छ भने चलचित्रलाई पनि उठाउने र तल बसाल्ने कुरामा यो मिडिया पनि छ क्या।
सबैको साथ तपाईँलाई यसपालि पक्कै पनि रहने नै छ।
हुने भयो। अब
तपाईँलाई लाग्छ नेपाली फिल्मको गुणस्तर बढिरहेको छ?
गुणस्तर त धेरै बढिरहेको छ नि, गुणस्तर किन बढेको छैन? गुणस्तरमा तपाईँको अहिले एक्टरहरूले त्यस्तो मिहिनेत गर्न लागिरहेछ, तपाईँको क्यारेक्टरमा 3-3 महिना 4-4 महिना क्यारेक्टरमा बसेर काम गर्छ एक्टरहरूले, तपाईँको एक्टर त्यो क्यारेक्टर अब्जर्भेसन गर्छ, खोज्छ। यो जस्तै मानव यो आइते भन्ने क्यारेक्टर, यो तपाईँको बुधे भन्ने क्यारेक्टर, यो तपाईँको मानव कुनै राजबहादुर भन्ने क्यारेक्टर चाहिँ खोज्नको लागि कति मिहिनेत गरेको हुन्छ। अहिले त पहिला जस्तो टेबलमा बसेर ल त हिरो त हिरोइन भनेर काम अहिले हुँदैन। अहिले त तपाईँको त्यतिको खोजिने त्यो हुन्छ, कथा खोजिन्छ। तपाईँको अहिले तपाईँको हाम्रा कथाहरू भन्न थालेका छौँ हामीले, हिजो काल्पनिक कथाहरू भन्थ्यौँ, आजभोलि त हाम्रा आफ्नै कथाहरू भन्छौँ भने प्रगति धेरै भइरहेको छ।
आफ्नै कथाहरू।
हाम्रो फिल्म सिनेमाहरूले वैदेशिक बजार देखेको थिएन, आज तपाईँको हेर्नुहुन्छ तपाईँको त्यत्रो करोडौँ पैसा चाहिँ बाहिरबाट उठाएर ल्याउनु भएको छ निर्माताहरूले भने तपाईँको नेपाली चलचित्र क्षेत्रको विस्तार भएको छ, तर त्यति नेगेटिभ विस्तार पनि भएको छ क्या, बुझ्नुभयो कि भएन होइन? त्यो कुरा नराम्रो पनि भएर अब तपाईँ के छ भने अब मार्केटमा अलिकति यो जस्तै मार्केटिङको कुरा गर्ने क्रममा चाहिँ पहिला चाहिँ तपाईँको सुरु सुरुको जुन अब यो 10-15 वर्ष पहिला चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँहरू नै मिडिया के अरे न्युज खोज्दै हिँड्नुपर्ने अवस्था थियो होइन।
राम्रो हुँदै गर्दाखेरि नराम्रोहरूको पनि सामना गर्नुपर्ने हुन्छ।
भनेको कहाँ छन् त फलानु ठाउँ म त्यहीँ आउँछु भन्ने, अथवा त्यहाँ कतिपय जर्नालिस्ट साथीहरूले त क्वेसन सोध्नै थरर काम थियो क्या।
अहिलेको अवस्थामा चाहिँ
होइन न्युजले नै जर्नालिस्ट खोज्नुपर्ने अवस्था मेरो न्युज हालिदेऊ न यार प्लिज, यो खुट्टा ढोक्नुपर्ने स्थिति हुन्छ क्या।
न्युजले खोज्दै आइरहन्छ, खोज्नु परेको अवस्था छ। अब नयाँ जति पनि आउँदै हुनुहुन्छ नयाँ पुस्ताका फिल्मकर्मीहरूलाई चाहिँ यहाँको धारणा, यहाँको सुझाव चाहिँ के रहेको छ?
सुझाव त मैले के भने अब मैले देखेको के हो भने नयाँ पुस्ताले पनि यही कुरा सबैभन्दा पहिला चाहिँ फिल्म बनाउनुभन्दा पनि मार्केटिङ गर्न चाहिँ जरुरी छ। मार्केटिङको विषयमा गहिरो अध्ययन गरेर आउँदा राम्रो भन्ने मेरो मान्यता यति मात्रै हो। सिनेमा जसले पनि राम्रो बनाउँछ हेर्नुहोस्, नेपाली कथा तपाईँले भन्ने कथा मैले भन्ने कथा उस्ता उस्ता यो प्रस्तुतिमा 19-20 होला, बुझ्नुभयो कि भएन? जसले बनायो भने मैले बबाल बनाएको छु भने पनि त्यही हो, नबनाएको छु भने पनि त्यही हो, 19-20 तलमाथि होला। अब मेरो होल फिल्म हेरेर मेरो यो सिन चाहिँ दामी छ भन्छन् भनेपछि तपाईँ बुझ्नु फिल्म कस्तो हुन्छ भन्ने कुरा हो।
कस्तो हुन्छ भनेर।
तपाईँ कतिले त मलाई यतिसम्म भनेका छन् कि त्यो फिल्ममा यतिवटा सिन चाहिँ दामी छ है, अरू नभए यतिवटा सिन चाहिँ दामी छ भन्छ क्या।
अपकमिङ प्रोजेक्ट के छ यहाँको?
हामी नेपालीहरू सिनेमा त्यसरी गरिरहेछौँ विशेष गरेर भन्ने हो भने। अनि हामी जब बाहिरको सिनेमा एक्सन सिनेमा त हामी सक्दै सक्दैनौँ, किनकि टेक्निकल कुरोले पनि हामीलाई भ्याउँदैन। तर हामीले सक्ने भने हाम्रै कथा भन्ने हो अब
त्यसलाई पनि असम्भवलाई पनि सम्भव बनाउनु पर्छ,
सम्भव बनाउने भन्ने कुरामा। त्यो कारणले गर्दा सबैभन्दा ठुलो कुरो मार्केटिङ चाहिँ यो फिल्मबाट मलाई चाहिँ के फिल भइरहेछ भने मार्केटिङ चाहिँ जरुरी छ।
जरुरी छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अपकमिङ प्रोजेक्ट के छ यहाँको?
अहिले त मेरो यो सिटामोल अब साउन 23 सम्म चलिसकेपछि पछि सोच्ने कुरो भयो। साउन 23 गते अब यो रिजल्ट, अब रिजल्ट भन्दा पनि अब गरेर त अरू केही पनि छैन, यही हो गर्ने नै यही हो, यही लाइनमै हो।
यसको रिजल्ट हेरेर।
तर अब साउन 23 गतेसम्म यही फिल्मकै विषयमा मात्रै छ, अन्य काहीँ पनि छैन। अहिले मैले त्यस्तो केही गरे पनि छैन। मेरो कन्सेप्टहरू त अब मेरो कथाहरू त मसँग अब छन्, हिजोकै थुप्रै कथाहरू अब विगतका कथाहरू सकिया छैनन् होइन। कथाहरू त म मरुन्जेलसम्म पनि सकिँदैन जस्तो लाग्छ, किनकि म कर्णालीमा जन्मेको, कर्णालीका कथाहरू अनगिन्ती छन् क्या होइन।
अनगिन्ती छन्।
त्यो कारणले गर्दाखेरि अब सिटामोल चाहिँ अब साउन 23मा चल्दैछ। अब यो सिटामललाई अब साउन 23सम्म चाहिँ अब गोडमेल गर्ने कुराहरू चाहिँ अब सबै सामु चाहिँ पुर्याइदिनु पर्ने छ। अब त्यो तपाईँहरूले सहकार्य गरिदिनु पर्यो होइन।
पक्कै पनि हाम्रो तर्फबाट सहयोग रहने नै छ। र म विकास सरलाई सोध्न चाहेँ, अपकमिङ प्रोजेक्ट अर्थात् स्क्रिप्टहरू चाहिँ के के छन् सेयर मार्केटको सँगसँगै यता फिल्मको लागि यहाँको?
होइन, यस्तो छ, तपाईँको फिल्ममा कुरा गर्नु पर्दाखेरि कस्तो छ भन्नुहुन्छ नि, सबैभन्दा पहिलो चिज भनेको तपाईँको स्क्रिप्ट हो। अघि पनि हाम्रो कुरा भएको थियो, स्क्रिप्ट लेख्ने मान्छे भनेको तपाईँको म चाहिँ मेरो आफ्नो एनालाइसिसमा चाहिँ अर्ध मानसिक पागल जस्तो क्या, किन गहिराइमा डुबेर लेख्नुपर्छ, उसले एउटा भावनामा लेखिरहेको हुन्छ त्यो स्क्रिप्ट।
भइहाल्यो।
र मेरो डाइरेक्टरहरूलाई, डाइरेक्टर जो गर्नुहुन्छ, निर्देशकहरू जो गर्नुहुन्छ, उहाँहरूलाई के रिक्वेस्ट छ भनेदेखि कसैले कसैको भावनामा डुबेर गहिराइमा लेखेको स्क्रिप्ट छ भने त्यो स्क्रिप्टमा तपाईँको गएर सुटिङ गर्ने क्रममा चाहिँ त्यसलाई डिस्टर्बेन्स गरेर चलाइदिने काम, त्यो एउटा तरिकाको स्क्रिप्ट लेखेको हुन्छ अर्को तरिकाको स्क्रिप्ट बनाइदिने काम होइन। डाइरेक्सनले किन त्यो त पहिल्यै बसेर वर्कसपहरू भएको हुन्छ, विभिन्न चिज भएको हुन्छ होइन। त्यो वर्कसपहरूमा बसिसके पछाडि सबै चिज अब गएर हामी यस्तो गर्ने, कलाकारहरूले यस्तो गर्ने, अब कुनै कुनै फिल्म तपाईँको भनौँ कमेडी बनाउनु पर्ने ठाउँमा तपाईँको लभ स्टोरी बनिदिने फिल्महरू होइन, तपाईँको अब त्यस्तो चाहिँ नगरिदिनु होला। डाइरेक्टरले गएर तपाईँको अरूको कुरा सुनेर त्यो स्क्रिप्टलाई नचलाइदिनु होला होइन। डाइरेक्टरहरूलाई मेरो चाहिँ भनौँ न पर्सनल रिक्वेस्ट, किनभने म त भर्खर सुरुवात गरेको छु, मैले केही नभए 40-50वटा मुभी चाहिँ म गर्छु भन्ने मेरो आफ्नो चाहना छ होइन।
चाहना छ।
अब मलाई अब राम्रो भयो, मलाई कसैले भनौँ न अब बिचमा धोका दिएनन्, अब भनौँ न अब गर्ने चिजमा एकदम डेडिकेसन जस्तो देखायो भने म पनि भनौँ न एकदमै त्यसमा चाहिँ भिजनरी मान्छे हो होइन। मलाई राम्रो डाइरेक्टरको चाहिँ तपाईँको आश छ भनौँ न।
आशा छ एउटा फिल्ममा त मलाई पनि लिनुहुनेछ उहाँले।
हजुर,
र अन्त्यमा सेयर मार्केटको बारेमा के भन्न चाहनुहुन्छ? सेयर मार्केटको भविष्य कस्तो छ?
अहिले सेयर मार्केटको भविष्य त एकदमै राम्रो छ। हेर्नु, अहिले जुन हाम्रो अब गभर्नर आउनुभएको छ होइन, सर्वप्रथम गभर्नर साहबलाई नै बधाई छ, किनभने उहाँले सेयर बजारको बारेमा बुझेर आउनुभएको छ होइन।
हजुर।
सेयर बजारमा के गर्दाखेरि चाहिँ भनौँ न, सेयर बजारमा त तपाईँको लगभग लगभग धेरैजनाले लगानी गरेको छ, आइपिओ भनेदेखि लिएर सेकेन्डरी मार्केटमा काम गर्नेदेखि लिएर, तर सबैजनाले बुझेर गर्दाखेरि चाहिँ के भने अरूले भरेको भरमा सेयर कहिले पनि नगर्नुहोस्। आफूले पनि आफ्नो घरमा भनौँ न समय हुन्छ, बिहान हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ, अलिकति अध्ययन भनौँ न गृह कार्य चाहिँ आफ्नै घरमा आफूले हेरेर, मैले भने जस्तै तपाईँको कम्पनीमा मजाले तपाईँको भनौँ न ल्यापटपमा गएपछि हरेक कम्पनीको विवरण राखिदिएको हुन्छ, त्यो कम्पनीमा गएर बुझ्ने अधिकार हुन्छ, कम्पनीबारे बुझेर कम्पनीले अगाडि के के योजनाहरू गरेको थियो र आउने दिनमा पनि के के योजनाहरू गरेको छ सबै बुझ्नुपर्छ क्या। सबै बुझे पछाडि त्यसलाई टेक्निकल भन्छ, अनि टेक्निकल भन्छ तपाईँले अब म पर्फेक्ट छु यो चिजमा लगानी गर्नु भनेपछि अनि बल्ल लगानी गर्नुहोस्, तपाईँको पैसा त्यहाँनिर डुब्दै डुब्दैन, म ग्यारेन्टी लेखेर दिन्छु त्यो कुरा।
डुब्दैन। हस्, यहाँहरू दुवैजनाको लागि समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन
हस्, धन्यवाद,
धन्यवाद छ।
चाहे।
धन्यवाद छ हजुरलाई पनि।
सिटामोल फिल्म यहाँहरूको पक्कै पनि सफलता चुम्ने नै छ।
अब यो सिटामोल फिल्मको लागि हजुरहरूले पनि अलिकति सिटामोल फिल्मको लागि हजुरहरूले पनि अब यसलाई होइन अलिकति प्रमोसनल उसमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्,
हस्, यहाँहरूको समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे
धन्यवाद,
धन्यवाद, हस्,
र अग्रिम धेरै धेरै शुभकामना पनि।
thank you, धन्यवाद।
thank you, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ सिटामोल फिल्मको बारेमा, सँगसँगै आगामी प्रोजेक्टहरू के कस्ता रहेका छन्, सँगसँगै काहीँ कतै हामीले सेयर मार्केटलाई पनि जोड्ने प्रयास गऱ्यौँ। सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ ध्यान दिनुपर्छ, सँगसँगै फिल्महरू बनाउँदै गर्दा के कस्ता कुराहरूलाई चाहिँ मध्यनजरमा राखेर फिल्म बनाउन सकिन्छ लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै, फेरि पनि यस्तै कुराकानीका साथमा अर्को दिन उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।